नमस्ते नमस्ते सबैजनालाई welcome छ पम्पाज एजुकेसनको यो फेसबुक लाइभमा र जुममा पनि। र जति पनि साथीहरू फेसबुक लाइभमा र जुममा हुनुहुन्छ सबैजनालाई welcome छ। यो डाइरेक्ट इन्टरेक्सन विथ इन्स्ट्रक्टर र लोकसेवा करियर काउन्सिलिङ सेसन भनेर हामीले राखेका छौँ। सबैजना साथीहरूलाई welcome छ। अबको केही समय तपाईँहरूले तयारी गर्ने क्रममा जुनसुकै पनि प्रब्लमहरू छ त्यसलाई हल गर्नको लागि तपाईँहरूले डाइरेक्ट इन्टरेक्सन गर्न सक्नुहुन्छ हाम्रो सरहरूसँग। अगाडि स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ र यो फेसबुक लाइभलाई अत्याधिक रूपमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले सेयर गरिदिनु भयो, अरू माझ पुऱ्याइदिनु भयो भने हामीलाई पनि एक चरणको हौसला हुन्छ र धेरै माझ पुग्यो भने हामीले यो प्रोग्रामलाई नियमित रूपमा गर्छौँ। यो हाम्रो लगभग 7-8 औ भाग रहेको छ हाम्रो यो एपिसोड र यसलाई हामी निरन्तर रूपमा लैजान्छौँ यदि तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने। र तपाईँहरूले डाइरेक्ट इन्टरेक्सन गर्नको लागि हाम्रो जुममा तपाईँहरू जोइन गर्नुपर्ने हुन्छ र मी लेख्नु होला र तपाईँहरू जसले धेरै मी लेख्नुभयो उहाँहरूको पालो आउँछ। हामीले लगभग 10-15 जनालाई यो प्लेटफर्ममा बोल्न दिने मौका दिनेछौँ यो समयमा भने तपाईँहरूलाई लागेको कुराहरू छोटकरीमा दिनुहुनेछ र हरेक साथीहरूलाई म्याक्सिमम् 5 मिनटको समयमा हामीले यो ओभरअल सक्नुपर्ने हुन्छ र हामी सुरु गर्छौँ। त्योभन्दा अगाडि हाम्रो सरहरूले थोरै यो प्रोग्रामको बारेमा भनिदिनुहुन्छ र हामी अगाडि बढ्छौँ। र दीपक सर र महेश सरलाई मैले आग्रह गरेँ।
धन्यवाद विकल सर। नमस्कार सम्पूर्ण साथीहरूलाई, गुड इभिनिङ, welcome. साथीहरू, हरेक विकेन्डमा हामी चाहिँ यो करियर काउन्सिलिङ प्रोग्राम सञ्चालन गर्दै आइरहेको छौँ र तपाईँहरूको अब चाहिँ पढाइ रिलेटेड केही जिज्ञासाहरू र कुनै सेक्टरको तयारी गर्दै हुनुहुन्छ भने त्यो सेक्टरको बारेमा केही जानकारी चाहिएको छ भने र अझै के गर्दा बेस्ट हुन्छ भनेर त्यस्तो किसिमको डाउटहरू, क्वेसनहरू छ भने यो करियर काउन्सिलिङ प्रोग्राममा मजाले तपाईँहरू सोध्न सक्नुहुन्छ है। अब चाहिँ तपाईँहरूको समयलाई ध्यानमा राख्दै यो करियर काउन्सिलिङ प्रोग्राम हामी चाहिँ अगाडि बढाउन अनुमति मागे। महेश सरले पनि केही भन्नुहुन्छ भने भन्दा हुन्छ सर। ल डाइरेक्ट अब सुरु गर्दा हुन्छ है।
ल सरहरूलाई फेरि पनि welcome छ, सबैजनालाई welcome छ। र जुममा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले डाइरेक्ट इन्टरेक्सन गर्न सक्नुहुन्छ र फेसबुक लाइभमा जोडिएर पनि जुममा जोडिन मन छ भने त्यहाँ म एकछिनमा जुम आइडी पासवर्ड राखिदिन्छु, त्यहाँबाट जोडिन सक्नुहुन्छ। ल सबभन्दा पहिला शैलेन्द्रजीलाई मैले राखेँ। शैलेन्द्रजीले धेरै मी लेखिरहनु भएको छ। तपाईँले छोटकरीमा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ, आफूलाई लागेको कुराहरू राख्न सक्नुहुन्छ। शैलेन्द्र पटेलजी, ल मैले छोटो समय दिएँ, मैले तपाईँलाई माइक अन गर्न मिल्ने बनाइदिएको छु, प्लिज। ल हजुर बोल्न सक्नुहुन्छ, क्यामेरा पनि अन गरिदिनु होला यदि मिल्छ भने।
नमस्ते सर।
नमस्ते शैलेन्द्रजी।
नमस्ते शैलेन्द्र।
सर मेरो प्रब्लम के छ भने कि म लगातार पढ्न सक्दिनँ, के भन्छ कुनै दिन म 10 घन्टा पनि पढ्छु, कुनै दिन 2 घन्टा पनि पढ्न सक्दिनँ, त्यही मेरो प्रब्लम छ क्या।
तपाईँ बोल्नुहुन्छ सर? अब यहाँ हेर्नुहोस् है, निरन्तरता चाहिँ चाहिन्छ के, यो कुरा तपाईँहरू बुझ्नुपर्ने हुन्छ सबै साथीहरूले। निरन्तरता चाहिँ एकदम लोकसेवाको तयारीको क्रममा एकदम चाहिन्छ, त्यो भएन भने गाह्रो हुन्छ लोकसेवामा नाम निकाल्न। जस्तै अब तपाईँहरूलाई अब सुरुमै 10 घन्टा पढ्ने बानी नपनि हुनसक्छ। अब त्यो केसमा चाहिँ सुरुमा आधी घन्टा, 1 घन्टा, 2 घन्टा यसरी बढाउँदै मिनिमममा पनि अब 5 देखि 6-7 घन्टा, 8 घन्टा अब तपाईँको सेड्युल अनुसार, समय अनुसार बरु थोरै पढ्नुहोस् तर डेली पढ्नुहोस् के। जस्तै आज म 10 घन्टा पढेँ, अब 2 दिन स्किप गरेँ, फेरि अर्को दिन 10 घन्टा, त्यस्तो तरिकाले पनि हुँदैन। बरु 4 घन्टा पढ्नुहोस् तर डेली पढ्नुहोस् रेगुलर। र पढ्दा चाहिँ अब कुनै पनि टपिक पढ्दै हुनुहुन्छ भने आज म यो नयाँ सिकिरहेको छु, यो टपिकले पक्कै पनि अरू अरू साथीहरूभन्दा मलाई चाहिँ धेरै ज्ञान प्रदान गर्छ, त्यस्तो मनसायले पढ्नुहोस् के। इक्जाम क्र्याक गर्नुभन्दा नि नलेज गेन गरिरहेको छु, यो नलेज is power भन्छ नि, हो जति नलेज भयो त्यति नै तपाईँहरू हरेक ठाउँमा मजाले आफ्नो तर्कहरू, आफ्नो चाहिँ मनको कुराहरू राख्न सक्नुहुन्छ र झन् त्यति नै क्लियरिटी आउँछ, धेरै कुराहरू बुझिन्छ। त्यस्तो तरिकाले पढ्दा चाहिँ पढ्न इन्ट्रेस्ट पनि लाग्छ र रेगुलर बानी पनि बन्छ है। जस्तै तपाईँहरू चाहिँ डेली फोन चलाउँदै हुनुहुन्छ र अब कुनै दिन फोन चलाउनु भएन या त कुनै प्रोग्राम हेर्दै हुनुहुन्छ, त्यो प्रोग्राम हेर्नु भएन भने मन कस्तो गर्छ त, आज ला के कमी भयो के कमी भयो जस्तो फिल हुन्छ नि। हो सेम त्यस्तै डेली पढ्दा त्यस्तो बानी डेभलप भयो भने एक दिन पढ्नु भएन भने तपाईँहरूको भित्रै मनबाट छटपट छटपट हुन्छ है, आज चाहिँ के छुट्यो के छुट्यो। हो त्यो बानीको विकास गर्नु पर्यो। अब त्यो बानीको विकास गर्नको लागि एकै दिनमा हुँदैन, 15-20 दिनसम्म ट्राई गर्नुहोस्, मन नभए पनि आज चाहिँ म नयाँ जुन टपिक तपाईँलाई इन्ट्रेस्ट लागिरहेछ त्यही टपिक जुन दिन तपाईँलाई मन गर्दैन त्यो दिन पढ्नुहोस्, झन् बेस्ट हुँदै जान्छ है।
अनि सर के भन्छ, सेकेन्ड पेपरको कुनै टपिक याद गरिहाल्छु अनि फेरि 2-3 दिन पछि पढ्दा त्यो पनि बिर्सिहाल्छु, त्यसको पनि केही हल छ?
अब सेकेन्ड पेपरको याद गर्छु बिर्सिन्छु भन्नुभएको छ। यस्तो हो साथीहरू, यो बिर्सिने त ह्युमन बिहेभियर हो, तपाईँ बिर्सिन्छ, त्यसलाई रिभिजन गरिराख्नुपर्छ क्या। यदि बिर्सिने जस्तो भयो भने फेरि एकचोटि लेख्ने हो कि पढ्ने हो कि कसरी सम्झिने हो, त्यो गर्ने हो। त्यो तपाईँको मात्रै प्रब्लम होइन, जसले पनि लोकसेवाको तयारी गर्छन् सुरुमा हुने त्यस्तै हो। अब पछि त तपाईँको सो तयारीको लेभल बढ्दै जाँदा त त्यो बिर्से पनि आफै मिलाएर लेख्न सकिन्छ। तर सुरुमा के हुन्छ भन्दाखेरि अब स्टार्ट गर्दाखेरि चाहिँ हामीले याद गर्छौँ, याद गरेको बिर्सियो भने अनि चाहिँ के लाग्छ हामीलाई भन्दाखेरि अब त सकिन्न क्या हो, त बिर्सिँदो रहेछ भन्ने लाग्छ। बिर्सिन्छ, फेरि रिभिजन गर्ने, फेरि पढ्ने, जति बिर्सिन्छ त्यति पढ्ने, त्यति रिभिजन गर्ने। त्यसको अप्सन भनेको यही हो, अरू केही पनि छैन। अब त फर्मुला बनाएर यसो छ, सबै कुराको फर्मुला बनाउन सकिन्न, केही कुराहरूको जस्तो सम्झिने सूत्र, सजिलो सूत्र बनाएर पनि तपाईँले पढ्न सक्नुहुन्छ, रिटर्नको अर्थात् जिकेको जे पनि होइन। तर यो बिर्सिनु भनेको तपाईँको कमजोरी होइन, त्यो भनेको गुण हो मान्छेको। अब त्यसलाई चाहिँ सुधार गर्नका लागि तपाईँले रिभिजन गरिराख्नु पर्यो, पढिराख्नु पर्यो, अनि निरन्तर मेहनत नै त्यसको के अरे समाधान हो।
सर म नयाँ भएको कारणले गर्दा यही प्रश्नहरू सोधेँ। ल सर, हस्, यति नै थियो म।
हस्,
thank you है, thank you so much.
Thank you, thank you.
ल शैलेन्द्रजी, हजुर कहाँदेखि हुनुहुन्थ्यो?
र पम्पा एजुकेसनमै अध्ययनरत हुनुहुन्छ?
सर म रौतहटबाट।
ए ल, तयारी राम्रोसँग गर्नु होला, केही समस्या पऱ्यो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।
कस्तो भइरहेछ क्लासेसहरू?
क्लासेसहरू
क्लासेसहरू ठिक छ नि होइन?
हजुर
क्लासेसहरू कस्तो भइरहेछ?
ठिकै छ, सबै क्लासहरू राम्रै भइरहेछ।
ल ल, राम्रोसँग तयारी गर्नु होला है त।
ल हस् सर, thank you.
ल, अब नेक्स्ट साथीहरूले चाहिँ क्यामेरा पनि अन गर्ने वातावरण गर्नु होला, किनकि डाइरेक्ट इन्टरेक्सन गरिदिनु भन्नेको मतलब अब अडियो मात्र होइन, भिडियो पनि भयो भने अझै सक्रिय हुन्छ। सोनाली यादवजी हुनुहुन्छ, प्लिज। मेरो आवाज सुनिरहनु भएको छ? ल, उहाँले क्यामेरा अन गर्नुभयो, माइक पनि अन गरिदिनु होला है त। ल, हजुरले छोटोमा सोध्न सक्नुहुन्छ, एक मुष्ट रूपमा क्वेसन सोध्नुहोस् अनि सरहरूले आफ्नो टपिक अनुसार उत्तर दिनुहुन्छ।
हेलो सर, नमस्ते।
नमस्ते सोनाली।
नमस्ते सोनालीजी।
मैले चाहिँ फर्स्ट पेपरमा चाहिँ थुप्रै 3-4 पटक चाहिँ पास गरेको छु। मेरो सेकेन्डरी पेपर अलिक गाह्रो भइरहेछ सर।
ल अब सेकेन्ड पेपरमा के छ? तपाईँले सेकेन्ड पेपरको इक्जाम दिनुभएको छ नि है?
दिएको छु सर।
अनि क्वेसनहरू,
सङ्घको पनि दुईचोटि दिएको छु अनि प्रदेश सरको पनि दिएको छु।
ए क्वेसनहरू सबै भ्याउनुहुन्छ विदिन टाइम?
क्वेसन भ्याउँदिनँ सर, म क्वेसन टाइमै गर्न सक्दिनँ अनि पढेको कुरा चाहिँ यता लेख्न सक्छु, इक्जाममा जाने बित्तिकै जस्तो लाग्छ कि म बिर्सिरहेको छु।
होइन, अब त्यो कन्फिडेन्स लेभल चाहिँ डाउन गर्नु भएन। जसरी यहाँ लेख्नुहुन्छ त्यही सोचेर इक्जाम सेन्टरभित्र प्रवेश गर्नु पर्यो। इफ तपाईँ समय म्यानेज गर्न सकिरहनु भएको छैन भने मलाई लाग्छ तपाईँको नाम ननिस्किनुको मेन कारण त्यही हो। किनकि लोकसेवामा क्वेसन छोड्ने बित्तिकै पास हुने सम्भावना ज्यादै न्यून हुन्छ। तसर्थ तपाईँले के गर्नु पर्यो भन्दाखेरि क्वेसनले मागेको मात्र एउटा फर्मेट बनाउनु पर्यो क्या। तपाईँले घरमा चाहिँ प्र्याक्टिस गर्दाखेरि 7.5 मिनट हुन्छ नि हामीसँग 5 नम्बरको क्वेसनको लागि, विदिन 7.5 मिनट कति लेख्न सक्नुहुन्छ त त्यो आधार। जस्तो क्वेसन फेरि जस्तो 2 + 3 मा सोधेको छ भने 2 अङ्कको लागि धेरैले, अस्ति मैले एकजना कपी हेरिरहेको थिएँ, 2 अङ्कको लागि 12 लाइन लेख्नु भएको थियो क्या उहाँले। त्यो किनकि त्यो जान्नुभयो कि सार्वजनिक बडापत्रको थियो सायद परिचय, सार्वजनिक बडापत्रको मजाले जान्नुभएको थियो, 12 लाइन लेखिदिनु भयो। अनि अर्को उसको महत्त्व चाहिँ 3 नम्बरको थियो, त्यसको लागि 6 लाइन लेख्नु भएको थियो क्या। अब 12 6 18, त्यो भनेको 10 नम्बरको लागि लेख्ने कुरा हो। त्यो कन्टेन्ट चाहिँ घटाउनु पर्यो। इफ तपाईँको टाइम म्यानेज भइरहेको छैन भने 2 नम्बरको लागि 4 लाइन जति लेख्नु पर्यो, अनि त्यसपछिको 3 नम्बरको लागि 6 देखि 8 लाइन, 8-10 लाइन कति सकिन्छ। 7.5 मिनटभन्दा बढी दिनु भएन 5 अङ्कको क्वेसनको लागि। यसरी तपाईँले तयारी गर्न सक्नुभयो भने चाहिँ अब टाइम म्यानेज हुन्छ। र अब टाइम म्यानेज भयो, तपाईँले सबै क्वेसन गर्न सक्नुभयो भने त नाम निस्किन गाह्रो छैन।
ल सर, मेरो त यसले गाह्रै भइरहेछ अगाडिदेखि।
ए टाइम म्यानेज गर्नुहोस्, टाइम म्यानेज गर्नको लागि अब चाहिँ घडी राखेर प्र्याक्टिस गर्नुहोस्।
प्र्याक्टिस हो, घडी राखेर प्र्याक्टिस गर्नुहोस् है।
याद गर्छु, लेख्छु, त्यति बेला याद पनि हुन्छ, 2-3 दिनसम्म याद पनि हुन्छ, अनि त्यसपछि डाइरेक्टै बिर्सिनै हाल्छु।
त्यो बिर्सिने, पुरै बिर्सिने भन्ने त हुँदैन, अलिकति मिलाएर लेख्न सकिन्छ। त्यो फेरि घोकेको मात्रै लेख्छु भनेर बस्दा हुँदैन क्या, केही त मौलिकता पनि त लेख्नु पर्यो नि, होइन?
हजुर सर।
हो, त्यो पनि ट्राई गर्नु पर्यो क्या। म बिर्सेँ अब केही सक्दिनँ छोडिदिउँ भन्ने होइन कि जति सक्नुहुन्छ, जति सम्झिन सक्नुहुन्छ नहेरिकनै लेख्ने कोसिस गर्नु पर्यो। आफै सम्झेर मौलिकता दिने कोसिस पनि गर्नु पर्यो। धेरै कुराहरू त मौलिकता जस्तो ऐनका कानुनका कुराहरू पो हामीले घोक्ने हो त, अरू कुराहरू त पढ्ने बुझ्ने र आफ्नै भाषा पनि लेख्न सकिन्छ नि। आफ्नै भाषामा लेखेको झन् राम्रो हुन्छ। कुरा बुझ्नुभयो?
हजुर सर।
त पढेको जस्ताको त्यस्तै लेख्न सकिन्न क्या। हुन्छ, मेहनत गर्नुहोस्।
पनि इक्जाम दिएँ सर, क्वेसन त छुट्यो, अब धेरै दिन भयो छोडेको, गाह्रो हुन्छ।
इक्जाम दिइराख्नुहोस् है। इक्जाम चाहिँ जुन हामीले लिइरहेछौँ नि विकली इक्जाम, त्यो दिनुहोस् अनि चाहिँ त्यो समयभित्र विदिन टाइम सक्ने कोसिस गर्नुहोस्। केही त्यस्तो प्रब्लम भयो भने हामीलाई खबर गर्नुहोला। हस्।
ल, धन्यवाद सोनालीजी, राम्रोसँग तयारी गर्नुहोला। अरू केही समस्या पऱ्यो भने हामीलाई भन्न सक्नुहुन्छ है त।
ल सर।
क्लास लिइरहनु भएको छ हाम्रो कि के छ?
लिइरहेको छु सर।
तपाईँ राम्रो छ, रिटर्नको एक्जाम दिइरहनु भएको छ?
अस्ति दिए 5 गते।
ए ल, अब रेगुलरमा दिनु होला, केही समस्या पऱ्यो भने भन्नु होला है त।
ल सर।
हस्, ल, धेरै धेरै धन्यवाद। र एकजना साथीले सोध्नु भएको छ, खरिदारको फर्म खुलेको छ, मैले धनकुटा र जलेश्वर दुइटैको फर्म भरेर अहिले पछि एक्जाम दिने बेलामा चाहिँ एउटामा जाँदा हुन्छ भन्नुभएको छ, त्यसको लागि के छ होला सरहरूले भनिदिनुहुन्छ?
हुन्छ हुन्छ, त्यो मिल्छ, दुइटामा भर्न मिल्छ, तर अब इक्जाम दिने बेलामा अब कुन चाहिँ दिने त्यो चुज गर्नुपर्ने हुन्छ।
ल, त्यो कुरा चाहिँ ल, अर्को एकजना हुनुहुन्छ सुमिदाजी हुनुहुन्छ। सुमिदाजी प्लिज छोटो मिठो गर्नु होला र सबै साथीहरूको पालो नआउन सक्छ, तर त्यसलाई चाहिँ साथीहरूले सोधेको प्रश्नलाई नै आफ्नो प्रश्न ठानेर अथवा कमेन्टमा पनि तपाईँहरूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ है त।
हेलो, नमस्ते सर।
नमस्ते सुनिताजी।
नमस्ते सुनिताजी।
सर, त्यो मलाई जीके को अनि प्रब्लम छ अनि रिटेनको प्रब्लम छ। अनि त्यो हुन्छ नि, म विद्युत प्राधिकरणको तयारी गर्दैछु। अनि त्यो 2-3 दिन भयो मलाई क्लास जोइन गर्नु। अनि त्यो जुन जीकेमा प्रब्लम हुन्छ, पुरै पढेको याद गरेको तर पछि पुरै बिर्सिहाल्छ, थाहै लाग्दैन, यताको उति गर्ने यताको उति गरिदिने, थाहै लाग्दैन।
यस्तो हो, त्यसो भए जीकेमा प्रब्लम त्यो सल्भ गर्नको लागि तपाईँलाई त्यस्तो प्रब्लम छ भने रिभिजन चाहिन्छ क्या, मात्र पढेर हुँदैन। जस्तै क्लासमा पढ्नुभयो, अब घरमा रिभिजन गर्नु भएन भने जीकेमा गाह्रो हुन्छ। एकै दिनमा जीके इम्प्रुभ हुने होइन, किनभने त्यो आफैमा जीके नाम मात्रै सामान्य ज्ञान हो, महासागर जस्तै असामान्य नै हो। त तपाईँले अब चाहिँ के बुझ्नु पर्यो, कुन कुन टपिक चाहिँ तपाईँको सिलेबसमा छ त्यो टपिकहरूलाई प्रायोरिटीमा राखेर अब त्यसलाई चाहिँ आज क्लासमा जुन कुरा पढायो सुत्नुभन्दा अगाडि एकचोटि रिभिजन गरेर सुत्नु पर्यो र यसरी चाहिँ डेली गर्नु पर्यो र हप्तामा एकचोटि जति हप्तामा पढाइ भएको छ नि त्यो सबै एकचोटि हेर्नु पर्यो क्या। र तपाईँ चाहिँ अब इक्जामहरू चाहिँ छोड्नु भएन, जति इक्जाम दिनुहुन्छ त्यति कन्फिडेन्ट आउँछ। इक्जाम भनेको पम्पा एजुकेसनमा डेली चाहिँ एक सेट हुन्छ, त्यो दिनुहोस् न, त्यो कन्फिडेन्ट आइहाल्छ। एक दिन मिस्टेक हुन्छ, दुई दिन मिस्टेक हुन्छ, तेस्रो दिन चाहिँ एकदम यो मैले मिस्टेक गरेको थिएँ, यही क्वेसन हो, यसको सही एन्सर यो हो भनेर थाहा हुन्छ कि। रिभिजन चाहिन्छ, जीकेमा रिभिजन नगरिकन हुँदैन। एकै दिन पढेर म नाम निकाल्छु भनेर गाह्रो हुन्छ कि जीकेमा, या त एकै दिन पढेर म त्यो जीकेको टपिक याद गरिहाल्छु भनेर गाह्रो हुन्छ। क्लासमा पढ्ने, सुत्नेभन्दा अगाडि एकचोटि हेरेर सुत्ने है।
अनि त्यो सर रिटेनमा अलिकति बताइदिन, रिटेन त थाहै लाग्दैन कसरी पढ्ने कसरी के गर्ने।
क्लास लिइरहनु भएको छ भने अब मैले फर्मेटमा तपाईँलाई लेखाउँछु, एउटा फर्मेट समात्नुहोस्। मैले भनेको छु क्वेसन चाहिँ कस्तो सोधेको छ, शीर्षक दिने, अनि चाहिँ तपाईँको के गर्ने भन्दाखेरि त्यसको बडी के अरे परिचय दिने थोरै, त्यसपछि बडी पार्ट लेख्ने र अनि थोरै हिँड्ने बेलामा निष्कर्ष दिने, त्यो एउटा फर्मेट हो, त्यो फर्मेट बनाउनुहोस्। अर्को कुरो अब 2-3 दिन मात्रै भयो भन्नुभएको छ क्लास जोइन गरेको, अब 2-3 दिनमा सबै कुरा बुझिने भन्ने त हुँदैन, बिस्तारै बुझिन्छ।
हो सर।
रिटर्नको लागि तपाईँले अब जुन बाट सुरु गर्नुभएको छ त्यो टपिकका सबै पार्टहरू केलाउनुहोस् क्या।
सो त्यसको परिचय, त्यसको महत्त्व, अनि त्यसमा रहेका समस्या, समस्या समाधानका उपायहरू, चुनौतीहरू, त्यस सम्बन्धी राज्यले गरेका व्यवस्थाहरू, अनि त्यसको अवस्था लगायतका कुराहरू है, यी सबै कुराहरू तपाईँले पढ्न सक्नुभयो भने अब त्यो टपिक क्लियर हुन्छ। त्यो टपिक क्लियर भइसकेपछि अर्को टपिक पढ्दै गर्दाखेरि पनि यही फर्मेटमा तपाईँले पढ्नुपर्ने हुन्छ। अब भर्खर सुरु गर्नुभएको छ, बिस्तारै हुँदै जान्छ, आत्तिनु भएन। अब मैले क्लासमा तपाईँहरूलाई पढाइरहेकै छु, जुन तरिकाले मैले पढाइरहेको छु त्यही तरिकाले पढ्दै जानुहोस्, बिस्तारै हुँदै जान्छ। केही समस्या भयो भने सोध्दै जानु होला है।
हुन्छ सर।
हस्।
ल सुमिताजी राम्रोसँग तयारी गर्नुहोस्, रिटर्नको पनि एक्जाम हुन्छ, फर्स्ट पेपरको हरेक दिन एक्जाम भइरहेको छ, त्यो एक्जाम पनि दिन सक्नुहुन्छ है त।
हुन्छ सर, धन्यवाद।
ल यहाँ चाहिँ रामेश्वरजी हुनुहुन्छ, प्लिज। रामेश्वरजी, ल हजुरले क्यामेरा पनि अन गरिदिनु होला। ल छोटोमा सोध्नुहोस्।
नमस्कार सर। नमस्कार सर।
नमस्ते नमस्ते है रामेश्वर।
नमस्ते रामेश्वरजी।
मेरो क्वेसन चाहिँ सर यो छ कि होइन, जिके चाहिँ पढ्दाखेरि एकदमै त्यो याद हुन्छ होइन, फेरि एक दुई दिन छोड्दा 3 दिन छोड्दाखेरि लाग्छ कि पुरै बिर्से बिर्से जस्तो लाग्छ। अनि त्यो तथ्याङ्क बेसवाला हुन्छ नि, त्यो त झनै एक दुई घन्टामा नै जान्छ। त्यो किन हुन्छ सर, दीपक सर?
अहिले तपाईँले जुन क्वेसन सोध्नुभयो नि त्यसको एन्सर मैले एकछिन अगाडि नै दिइसकेको थिएँ, तर पनि अब हजुरले जुन भन्नुभयो नि जिके म पढ्छु एक दुई दिन छोड्ने बित्तिकै बिर्सिहाल्छु, त्यो स्वाभाविक नै हो, त्यो बिर्सिन्छ नै, त्यो जो पनि बिर्सिन्छ है। हो, त्यसको लागि त रिभिजन चाहिन्छ नै चाहिन्छ। र अझै जुन जुन ट्रिकहरू कुराहरू हुन्छ नि त्यसलाई सूत्रबद्ध तरिकाले याद गर्नुभयो भने लङ लास्टिङ हुन्छ। र अझ अन्तिममा के भन्नुभएको थियो हजुरले?
अनि त्यो पढ्दाखेरि एकदमै रमाइलो लाग्छ।
तथ्याङ्कवाला यसो तथ्याङ्कवाला डाटाहरूवाला चाहिँ अब त्यसलाई कुनै न कुनै के भन्दैछ नम्बरसँग इन्टरलिङ्क गरेर कुनै न कुनै, जस्तै अब तपाईँको ल इतिहासमा डाटाहरू हुन्छ नि, अब त्यो घटनाक्रम तपाईँलाई सबै राजाहरूको क्रम थाहा छ भने, यिनीहरूको कार्य अवधि यतिदेखि यति थाहा छ भने अब तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ।
तथ्याङ्क। हजुर।
जस्तै तपाईँले अब चाहिँ के बुझ्नुपर्ने हुन्छ त, अब कोत पर्व हुँदा त्यतिखेर चाहिँ राजा चाहिँ को थिए भनेर अब सोद्धा अब त्यतिखेर अप्सनमा महेन्द्र छ र अब ल मानुस त्रिभुवन पनि छ, अनि त्यसपछि राजेन्द्र छ। अब तपाईँलाई त थाहा होला नि त कोत पर्व राणा शासन उदय हुनुभन्दा अगाडि हो,
हजुर।
त्यहीबाट कोत पर्व भएको हो। It means Mahendra त हुने चान्स भएन, त्रिभुवन पनि हुने चान्स भएन, को हुन्छ त? राजेन्द्र हुन्छ, किनभने यिनीहरू त पुरानो राजा त्यो समयमा भएको, एक्सक्युज मी हो। त्यसरी चाहिँ तपाईँहरू डाटाहरूलाई क्रमबद्ध तरिकाले एनालाइज गरेर राख्नुभयो भने बेस्ट हुन्छ क्या। कुन घटना कहिले घटेको थियो त्यो स्मरण हुनु पर्यो, यो घटना चाहिँ अगाडितिर घटेको हो, यो चाहिँ पछाडितिर, एउटा त्यो पनि तरिका छ। नभए कुनै न कुनै मितिसँग, जस्तै तपाईँको जन्ममिति, तपाईँको बाबाको जन्ममिति, बर्थडेहरू हुन्छ नि, त्योसँग इन्टरलिङ्क गरेर याद गर्दा बेस्ट हुन्छ है।
हजुर सर। अनि सर यो
फेरि सबै मितिहरू सबै डाटाहरू इम्पोर्टेन्ट हुँदैन, मेन मेन डाटाहरू त्यो मितिहरू इम्पोर्टेन्ट हुन्छ। विशेष गरी आर्थिकका डाटाहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यसमा पनि अब लिमिटेसनहरू छ, यो यो पढ्दा पुग्छ भन्ने छ क्या, त्यो त्यसलाई प्रायोरिटीमा राख्नु होला।
सर एउटै बुक चाहिँ त्यो फलो गर्दाखेरि त्यो जिके को सबै क्वेसन नफस्न पनि सकिन्छ सर, त्यस्तो किन हुन्छ सर?
बुक चाहिँ एउटै फलो गर्नु, धेरै गर्नु पर्दैन। यहाँ हेर्नुहोस् है, तपाईँ धेरै के भन्दैछ, धेरै जिकेकै लागि धेरै टिचरको बुक पढ्नुभयो, अब त्यो के हुन्छ, उहाँको बुकमा बेग्लै कुरा, उहाँको बुकमा यसरी चाहिँ के हुन्छ, धेरै कन्फ्युजन क्रिएट हुन्छ क्या। अनि तपाईँसँग धेरै डाटा भयो भने अझै के हुन्छ त, चोइसेस बढ्छ क्या। जस्तै तपाईँसँग एउटा मात्रै फोनमा फोटो छ र 10वटा फोटो छ भने अब कुन अपलोड गर्ने कुन नगर्ने हुन्छ नि। तर एउटै छ, राम्रो छ, ठिक्क छ भने ल यसैलाई अपलोड गर्छु भनेर हुन्छ नि।
हजुर।
हो, त्यतिखेर तपाईँको टाइम पनि वेस्ट हुँदैन र क्लियरिटी पनि आउँछ क्या। ल्याक अफ क्लियरिटी भन्छ त्यसलाई। जस्तै धेरै पढ्नुभयो भने धेरै चोइसेस बढ्छ, धेरै चोइसेस बढिसकेपछि धेरै कन्फ्युजन क्रिएट हुन्छ। त्यही भएर आवश्यक कुराहरूलाई मात्रै माइन्डमा राख्ने, अनावश्यक कुराहरूलाई फिल्टर आउट गर्दै जाने। सकेसम्म एउटा जुन टिचरको बेस्ट लाग्छ, अब जरुरी छैन यही टिचर, अब मार्केटमा धेरै टिचरहरू छन्, उहाँहरूको हेर्नु होला। ल मैले खोजेको कुरा यो टिचरसँग मेल खान्छ र उहाँको डाटाहरू अथेन्टिक जस्तो फिल भयो भने एउटा लिँदा हुन्छ, 10वटा बुक पढ्नु पर्दैन।
र जिकेको लागि 10वटा टिचरसँग पनि पढ्नु पर्दैन, एउटै टिचरसँग पढ्नु भयो भने पुग्छ।
सर एउटा समसामयिक कुरा यो छ कि हैन, पढ्दाखेरि लाग्छ कि टाइम कति समयदेखि पढिरहेको छु, तर मोबाइल चलाउँदाखेरि समय एकैछिनमा बित्छ, त्यो पनि थाहा हुँदैन, किन यस्तो हुन्छ?
अब मोबाइल चलाउँदा तपाईँलाई एकदम ह्याप्पिनेस फिल हुन्छ, इन्ट्रेस्ट लाग्छ, अनि त्यसमा चाहिँ समय गएको कुराहरू फिलै हुँदैन। अनि त्यसपछि पढ्दा चाहिँ बोरिङ मानेर पढ्नुहुन्छ, अनि त्यसपछि त्यो दिन के भन्छ अरे एकदम 10 मिनट पनि 2 घन्टा जस्तो लाग्छ। जस्तै तपाईँलाई एउटा मैले इक्जाम्पल दिएँ है, तपाईँहरू ल कुनै कामलाई म चाहिँ एकदम सिरियसली त्यो एकदम चाहिँ के भन्दैछ इन्ट्रेस्टिङ तरिकाले नगरेर बोरिङ तरिकाले गऱ्यो भने त्यो काम चाहिँ एकदम त्यो लेन्दी जस्तो हुन्छ कि। जस्तै तपाईँ कुनै दिन यत्तिकै फोन चलाउँदा चलाउँदै 12 बज्छ है, तर कुनै दिन अब 12 बजे तपाईँलाई केही काम छ, कसैलाई विस गर्नुपर्ने हुन्छ, प्रायः जसो 12 बजे बर्थडेहरू विस गरिन्छ नि, हो त्यो दिन चाहिँ तपाईँ चाहिँ एकदम त्यसलाई चाहिँ सिरियसली लिएर एकदम अब त्यो समयमा केही काम गर्नु भएको छैन, मात्र त्यसकै बारेमा सोच्नु भएको छ र बोरिङ तरिकाले त्यो गर्दै हुनुहुन्छ भने 10 मिनट पनि बित्न धेरै टाइम लाग्छ कि। पढाइलाई इन्ट्रेस्टिङ बनाउनुहोस्, जति इन्ट्रेस्टिङ बनाउनु भयो त्यति बेस्ट हुन्छ क्या। एकदम पढ्दा चाहिँ यसरी सोच्नुहोस् न, नेपालको भूगोल पढिरहेछु, मेरो फ्रेन्ड सर्कलमा नेपालको भूगोल रिलेटेड डाटा अरूसँग थाहा छैन, भोलि गएर कतै पनि डिबेट गर्नु पर्यो, कतै पनि आफ्नो तर्क राख्नु पर्यो भने म भन्न सक्छु, हुनुभयो नि। हो त्यो तरिकाले।
अनि एउटा क्वेसन छ सर, लास्ट क्वेसन छ सर यो महेश सरसँग होइन सर?
हजुर भन्नु।
अनि यो रिटर्नलाई सर यो म टाइम लगाएर नि प्र्याक्टिस गरिरहेको छु होइन, ओल्ड क्वेसनहरू पनि त्यो गरिरहेको छु सर होइन, तर जति गर्दाखेरि त्यो पार लागिरहेको छैन जस्तो लागिरहेछ, किन यस्तो हुन्छ सर?
हजुर हजुर हजुर। यो त कस्तो हुन्छ भन्दाखेरि तपाईँको नाम निस्केर पनि इन्टरभ्यूमा जबसम्म सिफारिस हुनुहुन्न नि तबसम्म पार लागेको छैन जस्तै लाग्ने हो क्या। तपाईँ यति मात्रै बुझ्नु कि हिजोभन्दा आज आफूलाई फरक पाउनु भएको छ कि छैन, जस्ट त्यहाँनिर मात्रै कम्पेयर गर्नु क्या। कुरा बुझ्नुभयो नि? जुन दिन तपाईँको नाम आउँछ नि, रिटर्न पेपरमा नाम आएर इन्टरभ्यूमा चाहिँ तपाईँ सिफारिस नहुँदासम्म मेरो तयारी पुगेको छैन, अझै भनौँ न 70-80 मात्रै पुगेको छ, अझै 20% तयारी बाँकी नै छ भन्ने हुँदा हुँदै नाम आउँछ। कुरा बुझ्नुभयो? नाम ननिस्किँदासम्म हामीले चाहिँ हामीलाई लाग्ने भनेको त्यही हो। त्यो चाहिँ तपाईँलाई मात्र होइन, मलाई पनि त्यही लागेको थियो, जसलाई पनि लाग्ने त्यही हो। नाम आइसकेपछि मात्रै थाहा हुन्छ ल तयारी पुगेको रहेछ है मेरो एक लेभल, त्यही भएर नाम आयो भन्ने हुन्छ। तपाईँले मैले भने अघि नै भने कम्पेयर के चाहिँ गर्नु भने हिजो मेरो चाहिँ लेभल कहाँ थियो र अहिले कहाँ छ। इफ त्यहाँ तपाईँले केही ग्याप पाउनुभयो र तपाईँले आफूले इम्प्रुभ भएको पाउनुभयो भने तपाईँको इम्प्रुभमेन्ट भइरहेछ, प्रगति भइरहेछ भनेर बुझ्नु।
हजुरको नि क्लास हेरेर म पहिला भन्दा अहिले इम्प्रुभ भइरहेछ सर, मलाई लागिरहेछ होइन।
बिस्तारै मेहनत गर्दै जानुहोस्, इम्प्रुभ हुँदै जान्छ। अनि विकली हामीले लिने इक्जामहरू दिँदै गर्नुहोस् है, त्यहाँ केही न केही फरक पाइन्छ।
हजुर
अनि जहाँनिर तपाईँको कमजोरी छ त्यो कताबाट खोजेर हुन्छ, हामीलाई सोधेर हुन्छ कि काहीँ अहिले त नेटको जमाना छ, नेटबाट खोजेर हुन्छ, कताबाट हुन्छ, त्यो सोर्सहरू कलेक्ट गर्नुहोस्, त्यो कमी कमजोरीहरूलाई चाहिँ सुधार गर्दै जानुहोस्, अवश्य तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ।
हुन्छ सर, thank you sir, नमस्ते।
रामेश्वरजी, धेरै धेरै धन्यवाद। केही पऱ्यो भने तपाईँहरूले हाम्रो हेल्पलाइन नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।
हुन्छ सर।
ल, एकजना आइफोनबाट धेरैचोटि मी लेख्नु भएको छ, हजुरको नाम सोद्धाखेरि पनि भन्नु भएन, एकचोटि अन गरेर पहिला नाम चाहिँ भनिदिनुहोस् त। र जति पनि साथीहरूले मी लेख्दै हुनुहुन्छ नि, तपाईँहरूले आफ्नो पार्टिसिपेन्टमा गएर आफ्नो नाम चाहिँ त्यहाँ राखिदिनु होला है, अथेन्टिक हुन्छ। त्यत्तिकै हामीले बोल्न दिँदाखेरि पनि फेरि यहाँ लाइभ पनि भइरहेको छ, त्यही भएर तपाईँको नाम के हो पहिला भनिदिनुहोस् त। बोल्नुहोस् हजुर।
हेलो।
हजुरको नाम भनिदिनुहोस् अनि तपाईँ सरहरूसँग इन्टरेक्सन गर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते सर।
नमस्ते।
नमस्ते नमस्ते भन्नुहोस्।
सर, मेरो के मैले क्लास त भर्खर जोइन गरे हो।
हजुर।
जिके क्वेसनहरू यस्तो पढ्दाखेरि यस्तो ध्यान अन्त लिन्न भन्दाखेरि पनि ध्यान अन्तै गइजान्छ कि पढ्दा पढ्दै।
हजुर।
अनि त्यो सेकेन्ड पेपरको पनि कहाँबाट सुरु गर्ने के गर्ने केही थाहा नै छैन कि मलाई त।
पहिले चाहिँ मैले जिकेको बारेमा भने, जुन तपाईँले भन्नुभयो नि माइन्ड चाहिँ डाइभर्ट भइरहेको हुन्छ, एकछिन पढ्छु फेरि अर्को अर्कोतिर माइन्ड गइहाल्छ। यसको मतलब तपाईँको चाहिँ त्यो मन चाहिँ हल्का चाहिँ एकदम त्यो चञ्चल जस्तो छ क्या, मतलब चञ्चल भनेको तपाईँ डाइभर्ट हुने त्यस्तो चाहिँ, अब जस्तै फोन चलाउँदा या त के भन्दैछ अरू पनि घरमा कामहरू भइरहेछ, अब त्यति बेला पढ्दा चाहिँ कहिले अब खाना के पाकेको छ उतातिर ध्यान गइहाल्ने, फोनमा के आएको छ नयाँ कुरा उतातिर ध्यान गइहाल्ने, त्यस्तो गर्दा चाहिँ गाह्रो हुन्छ। त्यसको लागि चाहिँ दृढ सङ्कल्प नै बनाउनु पर्ने हुन्छ। यति समय मैले छुट्याएको छु, यति समयमा जेसुकै होस् म फुल्ली कन्सन्ट्रेट भएर पढ्छु भनेर त्यसरी चाहिँ मेन्टालिटी नै बनाउनु पर्ने हुन्छ क्या। सुरुमा गाह्रो हुन्छ, एकै दिन हुने कुरा होइन त्यो, एक दिन दुई दिन तिन दिन मन भट्किन्छ, फेरि त्यो मनलाई फेरि तानेर ल्याउने क्या, प्र्याक्टिस गर्ने, फेरि त्यो मनलाई तानेर ल्याउने, फेरि तानेर ल्याउने, यसरी चाहिँ लगभग 20 दिनसम्म अभ्यास गर्नुभयो भने त्यसपछि कन्सन्ट्रेसन आउँछ।
हजुर।
अनि त्यसपछि अब त्यसको लागि भयो भने एकाग्रताको लागि चाहिँ तपाईँ मेडिटेसनहरू पनि गर्नुहोस् सकेसम्म, मनलाई कन्ट्रोलमा राख्नको लागि। यही सबैभन्दा ठुलो प्रब्लम नै यही हो क्या साथीहरू, हाम्रो मन चाहिँ एकदम चञ्चल हुन्छ, यताउति भड्किरहेको हुन्छ क्या।
जति अब बाहिर सोच लिन्न अनि अब एक गुरी किताब लिन्छु भनेर पढ्न बस्छु, ध्यान बाहिर बाहिर गइहाल्छ।
तपाईँ यस्तो गर्नु नि त, सुरुमा चाहिँ जस्तै ल मान्नुहोस् अन्तर्राष्ट्रिय सङ्घ संस्था, नेपालको भूगोल, ब्रह्माण्ड कुनै टपिक पढ्दै हुनुहुन्छ है जिकेमा। अब त्यसलाई चाहिँ तपाईँले फर्स्ट अफ अल मेन्टालिटी के बनाउनुहोस्, यो नेपालको भूगोल पढिसकेपछि इक्जामको दृष्टिकोणले मात्र होइन, मलाई चाहिँ नेपालको बारेमा धेरै कुराहरू थाहा हुन्छ, नेपालको लम्बाइ, चौडाइ, क्षेत्रफल, धरातलीय स्वरूप, यो सब कुराहरू त भोलि गएर अरू अरू ठाउँमा पनि कसैले सोधिदियो भने पनि काम लाग्छ भनेर त्यस्तो तरिकाले पढ्नुहोस् क्या।
हजुर।
अनि त्यस्तो तरिकाले पढिसकेपछि हल्का चाहिँ पढाइलाई इन्ट्रेस्टिङ बनाउनुहोस् कि आज केही नयाँ कुरा सिकिरहेको छु भनेर त्यसरी तरिकाले पढ्नुहोस्। र मनलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ त्यो, जति सजिलो हामी सोच्छौँ त्यति सजिलो छैन, तर प्र्याक्टिस गर्नुभयो भने असम्भव केही पनि छैन। गाह्रो चाहिँ हुन्छ, असम्भव चाहिँ हुँदैन है, बुझ्नुभयो नि?
हजुर।
त्यो त्यही गर्नु होला, तपाईँ 20 दिनसम्म प्र्याक्टिस गर्नुहोस् मनलाई कन्ट्रोल गर्नको लागि, एकदम कन्ट्रोल, त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा ल्याउन खोज्नु होला।
हजुर।
भएन भने 25 दिन 30 दिन प्र्याक्टिस गर्नुहोस्, मजाले हुन्छ कि बानी पर्छ। अनि
अब रिटर्न मैले नि रिटर्न यस्तो मौखिकहरू हान्न सक्दैन, त्यो घोगे नै घोग्ने हो मौखिक, त्यसपछि भोगेर पनि सबै कुरा सकिन्न, त्यही भएर गाह्रो छ।
मौखिक हाल्न सक्दैन भनेर पहिल्यै नभन्नु, त्यो प्र्याक्टिस गर्ने हो कि मौखिक लेख्ने कोसिस गर्ने हो, अनि पो थाहा हुने हो त। सुरुमै हाल्न सक्दैन कसैले, पढ्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदा, शब्दहरूसँग खेल्दै जाँदा तपाईँको नलेजको लेभल बढ्छ। त्यसपछि तपाईँले भाषा मिलाउन जान्नुहुन्छ। भाषा मिलाएर जानु भने त त्यो बुकमा भएको शब्द मात्रै लेख्नुपर्छ भन्ने छैन क्या, त्यससँग रिलेटेड अर्को शब्द लेख्न सकिन्छ।
हजुर।
उसले भनिन्छमा टुङ्ग्याएको छ भने आफूले होमा टुङ्ग्याउन सकिन्छ। उसले चाहिँ भनिन्छमा के अरे होमा टुङ्ग्याएको छ भने आफूले चाहिँ बुझिन्छ, चाहिँ सम्झाउनुपर्छ, यस्तामा टुङ्ग्याउन सकिन्छ। त मौलिकता भन्ने कुरो त त्यो भाषालाई अलिकति बाङ्गो टिङ्गो पार्ने न हो, त्यसको मर्म नबिग्रिने गरी, सेन्टेन्सको चाहिँ ग्रामेटिकल स्ट्रक्चर नबिग्रिने गरी त्यसलाई मिलाएर लेख्ने न हो त्यो मौलिकता भनेको। अनि शब्दहरू त्यो ठुल्ठुला शब्दहरू हाल्नुपर्छ, साहित्य नै हाल्नुपर्छ भन्ने छैन क्या। सामान्य भाषामा तपाईँलाई सोधेको कुराको जवाफ दिन सक्नुभयो भने त्यो नै चाहिँ एकदम राम्रो हुन्छ क्या। कुरा बुझ्नुभयो?
हजुर। हजुर, क्लास जोइन गरेको त धेरै भएको छैन, तर अस्तिको इक्जाममा गर्ने भनेको थिएँ, तर क्वेसनहरू कति सातवटा त गरेँ, तर त्यो अरू सकेन।
हो। अब अनि भर्खर सुरु गर्नु भएको छ, 7वटा गर्नु भने त धेरै हो नि,
हजुर, सातवटा त गरेको छु, त्यसपछि सकेन अरू।
त्यसलाई त प्रगति मान्नुपर्छ। अनि कताबाट सुरु गर्ने, के गर्ने, त्यसमा कन्फ्युज हुनै भएन क्या।
धेरै ठुलो।
अब म लोकसेवा पढ्छु भन्ने सुरु गरिसकेपछि त्यो चाहिँ मन यताउति जान्छ।
हजुर।
त्यो मन त तपाईँको, तपाईँले कन्ट्रोल गर्नु पर्यो,
कन्ट्रोलै गर्न सकिन्न, अनि दिमाग किताबमै लिन्छु भने।
गर्नु पर्यो। एउटा कुरा के छ भन्दाखेरि सकिन्न भन्ने कुरो केही पनि हुँदैन क्या संसारमा। सो त्यो मन त तपाईँको बसमा छ नि त। केही मतलब केही अरू नै सोच्दैछ भने त्यो नसोच है, तेरो काम होइन, तेरो काम यो हो, यो गर। त्यसलाई तानेर ल्याउन सक्नु पर्यो क्या, त्यसलाई आफ्नो बसमा पार्न सक्नु पर्यो। मनलाई जबसम्म आफ्नो बसमा पार्न सकिन्न अनि चाहिँ गाह्रो हुने हो। अब थोरै समय भएको छ भने बिस्तारै प्रगति हुँदै जान्छ। सुरु कहाँबाट गर्ने भन्ने कुरो अहिले मैले पढाइरहेको चाहिँ त्यसको रिभिजन गर्नुहोस्। अनि अरू कुराहरू जस्तो फर्स्ट खण्ड पढ्नु भएको छैन भने रेकर्डेड भिडियोहरू छ एकलट पढाएको, मजाले रेकर्डेड भिडियो हेर्दै नोट बनाउँदै त्यहाँबाट कन्सेप्ट लिँदै गर्नुहोस्।
हजुर।
अब कुन क्वेसनलाई मैले कसरी लेख्ने भनेको छु, जस्तो अवस्था सोद्धा कसरी लेख्ने भनेको छु, व्यवस्था सोद्धा कसरी लेख्ने भनेको छु, समस्या सोद्धा कसरी लेख्ने भनेको छु, कारणहरू सोद्धा कसरी लेख्ने भनेको छु, अनि चाहिँ तपाईँको परिचय, विशेषता, सम्भावना, अवसर सोद्धा कसरी लेख्ने भनेको छु, त्यो सबै तपाईँले एक लेभल चाहिँ पढ्नुभयो। एउटा टपिक मजाले तपाईँले चाहिँ के भन्छ त्यो नोट बनाएर पढ्नुभयो भने नि आफै आइडियाहरू आउँदै जान्छ, बिस्तारै तपाईँको भनौँ न नलेजको लेभल बढ्दै जान्छ, मौलिकता अभिवृद्धि हुँदै जान्छ।
हजुर।
यस्तो कुरा त्यो आजको आजै हुने कुरा होइन, समय लाग्छ।
अब लोकसेवा उस्तै पनि तपाईँको कम्पिटेटिभ इक्जाम हो, कलेजमा लेखा जस्तो हुँदैन। त्यो कपी भरेर नम्बर आउँछ भनेर कसैले सोध्छ भने उसले कलेजको इक्जाम दिन गए हुन्छ, लोकसेवा दिने होइन। त्यतातिर ध्यान दिनुहोस्, मनलाई चाहिँ अलिकति बसमा पार्नुहोस्। आजको थोरै के जस्तो आज 2 घन्टा पढ्नुभयो भने भोलि अलि बढाउने कोसिस गर्नुहोस्, 3 घन्टा जति पढाइदिनुहोस्, पर्सि 4 घन्टा पुर्याइदिनुहोस् र त्यसलाई कन्टिन्युटी दिनुहोस्। त्यो हुँदै गर्दाखेरि तपाईँलाई एउटा लत लाग्छ क्या। कुनै दिन अब तपाईँले पढ्नु भएन भने अनि तपाईँलाई के लाग्छ भन्दाखेरि आज त म के बिर्सेँ क्या हो जस्तो लाग्छ क्या। त्यो एक किसिमको नसा जस्तो हुन्छ।
हजुर।
जबसम्म त्यहाँसम्म पुगिँदैन तबसम्म नाम आउन गाह्रो हुन्छ। त्यतातिर ध्यान दिनुहोस्, बिस्तारै हुँदै जान्छ।
हजुर, thank you sir.
हस्।
हजुरको नाम चाहिँ?
भगवती ओली।
ए ल, क्लास लिइरहनु भएको छ?
हजुर, क्लास लिइरहेको छु।
ए ल, धेरै भएर हिँड्छ, रेगुलर लिनु होला। फर्स्ट पेपरलाई पनि फेरि त्यही अनुसारको जोड दिनु होला। एक्जामहरू दिँदै गर्नुहोस्, केही समस्या पऱ्यो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।
हस्।
ल, धन्यवाद। र एकजना साथीले यहाँ रजनी काफ्लेजीले फेसबुक लाइभमा सोध्नु भएको छ, जिकेको नि पढिरहेको छु, दिपक सरले पढाएको सबै हेरेको छु, राम्रो लाग्छ, तर सेकेन्ड र थर्ड पेपरको आइडिया नै भएन, अब पढेर नाम निस्किन्छ होला त सर भनेर सोध्नु भएको छ।
अब पढेर नाम निस्किन्छ होला भन्दै हुनुहुन्छ। अब त्यो त तपाईँमा डिपेन्ड गर्छ, तपाईँले त्यो जो सिलेबस छ त्यो सिलेबसलाई कतिको ट्याकल गर्न सक्नुहुन्छ भन्नेमा डिपेन्ड गर्छ। यदि तपाईँले एउटा फर्मेट बनाएर सबै सिलेबस हेर्न सक्नुभयो र इक्जाममा चाहिँ त्यही कुरालाई मजाले सोधे अनुसार लेखेर आउन सक्नुभयो भने त सम्भावना रहन्छ। तर सिलेबसै भ्याउनु भएन र इक्जाममा चाहिँ सोधेका क्वेसनहरू आइदिएनन् र तपाईँले लेख्न सक्नु भएन भने नाम आउँदैन। त्यतातिर ध्यान दिनु पर्यो। अहिलेदेखि नै मजाले भनौँ न त्यो सिलेबस सबै सक्दिने र अनि एउटा फर्मेट बनाएर क्वेसनहरू ट्याकल गर्न सक्नेसम्म हुनुभयो भने सम्भावना रहन्छ। हुँदै नहुने भन्ने होइन, तर अब त्यसको लागि त्यही लेभलको मेहनत चाहिन्छ है।
हस्, thank you. हाम्रो रामपुकार शाहजी हुनुहुन्छ, उहाँ हाम्रो अलिक पुरानो स्टुडेन्ट हुनुहुन्छ जस्तो लाग्यो नाम हेर्दाखेरि। रामपुकार शाहजी प्लिज,
हेलो। हजुर।
हजुरको माइक पनि अन गरिदिनु होला।
हेलो।
तयारी कस्तो भइरहेको छ त्यो पनि भनिदिनु सरहरूलाई।
सर नमस्ते।
नमस्ते रामपुकारजी।
नमस्ते रामपुकारजी।
सर मेरो प्रश्न यो छ कि सर जीकेआईको त लगभग ठिकै छ, पास भइहाल्छु सर। सेकेन्ड पेपर अनि थर्ड पेपरमा सर।
यति वर्ष पढेपछि पास भइँदैन त। जिके आइक्यू त अब धेरै राम्रो बन्नुपर्छ। तपाईँ पुरानो स्टुडेन्ट होइन, तपाईँको कमेन्टहरू मैले धेरै अगाडिदेखि पढ्थेँ कि त्यहाँ चाहिँ रामपुकार शाह रामपुकार शाह भनेर।
हजुर सर।
ल, अब फर्स्ट पेपरको बारेमा त केही भन्नु पर्दैन, अब महेश कोली सरसँग सोध्नु है।
अनि सर सर महेश कोली सर नमस्कार।
नमस्ते है, नमस्ते। ल भन्नुहोस् त के छ समस्या हजुरको?
सर मैले पुरानो स्टुडेन्ट हुँ सर। अनि इक्जामको सर मेन दुईवटा मेरो क्वेसन सर। फर्स्ट क्वेसन यो छ कि जब इक्जाम आउँछ नि सर, पहिलादेखि पुरै मलाई लाग्छ कि पुरै ठिक छ, भइहाल्छ भइहाल्छ, केही छैन, मैले प्र्याक्टिस पनि गर्छु भने लाग्छ कि भइहाल्छ।
हजुर।
अनि जब 5 दिन 7 दिन रहन्छ इक्जामको, त्यसपछि लाग्छ कि खोइ पुरै पढेको भोट बिर्सिहाले जस्तो लाग्छ सर। किन यस्तो हुन्छ सर? मलाई इक्जाममा जान्छु सर, अनि इक्जाममा जान्छु सर त त्यो पढेको रुममा पढ्छु
त्यो
म यो फेसबुक लाइभको कमेन्ट हेरिरहेको छु सर, त्यहाँ कसले के खराब कमेन्ट गरेको
अर्कै, अनि इक्जाममा लेख्छु अर्कै सर।
सक्नु
छ। ल भन्नु भन्नु।
सुनिरहेको छु, भन्नु न भन्नु।
सर त्यो 5 दिन पहिला पुरै बिर्से जस्तो लाग्छ सर। अनि इक्जाममा जान्छु अनि यहाँ रुममा अर्कै प्र्याक्टिस गर्छु, अनि त्यहाँ गएर सर अर्कै भाषामा लेख्न त आफ्नै मनले सर।
अब यस्तो छ, तपाईँले एकदम जेन्युन क्वेसन राख्नुभएको छ, क्वेसनको लागि धन्यवाद। यस्तो हुन्छ कि त्यो तपाईँलाई मात्र होइन जसलाई पनि त्यो तयारीको दौरानमा चाहिँ ठिक्क इक्जाम आउन आउन लाग्दा केही नआए जस्तो, तयारी नै नभए जस्तो र पुरै माइन्ड ब्ल्याङ्क भए जस्तो हुन्छ। तर यसको मतलब यो होइन कि हाम्रो माइन्ड पुरै ब्ल्याङ्क चाहिँ हुँदैन है। फेरि इक्जाममा गइसकेपछि हामी केही न केही लेख्न सक्छौँ, हो कि होइन भन्नुहोस् त? लेख्न सकिन्छ नि।
हो सर।
अब तपाईँले कुरा गर्नुभयो त्यो घोकेको आउँदैन कि आफ्नोपन आउँछ।
हो सर।
आफ्नोपन आउनु सबभन्दा राम्रो हो। तपाईँले ल्याङ्ग्वेज बिगार्नु, सुन्नु, ल्याङ्ग्वेज तपाईँले बिगार्नु भएन, तर घोकेको कुरा जस्ता को तस्तै लेख्नै सकिँदैन।
त्यो त्यही हुन्छ सर। आप
त्यो तपाईँको मात्रै होइन, मेरो पनि त्यही हुन्छ। इक्जाम सेन्टरमा गइसकेपछि भाषा आफ्नै आउने हो। तपाईँले चाहिँ कन्सेप्ट लिने हो। तपाईँले चाहिँ जस्तो आफ्नै भाषा लेखे पनि त्यो मैले भने नि अघि सेन्टेन्सको जुन ग्रामेटिकल स्ट्रक्चर छ त्यो नबिगार्नु होला।
र मौलिकतामा जे कुरा चाहिँ मागेको छ त्यो लेखेर आउनु होला, त्यो नै तपाईँको त्यो त सबभन्दा राम्रो पक्ष हो नि त। घोकेको भन्दा पनि मौलिकता आउनु भने त त्यो बेस्ट पक्ष हो। तर अब त्यो चाहिँ भाषा कस्तो हुन्छ भन्ने कुरोमा चाहिँ त मैले हेर्नै पर्छ। फेरि तपाईँले कसरी लेख्नुहुन्छ, आफ्नो मौलिकता दिँदै गर्दाखेरि पनि तपाईँले भाषा मिलाउन सक्नुहुन्छ भने त त्यो त एकदमै बलियो पोइन्ट हो क्या, त्यो सबैले सक्दैनन् नि।
यसको मतलब राम्रै गइरहेछ सर, बाटोमा।
राम्रो हो, त्यो राम्रो हुन्छ, त्यस्तो त्यसमा आत्तिनु भएन, तर निरन्तर मेहनत गर्नु पर्यो। भाषा चाहिँ कस्तो छ, भाषालाई चाहिँ त्यो भाषागत शुद्धाशुद्धिमा चाहिँ ध्यान दिनु पर्यो। अब धेरैको बानी के हुन्छ, भनेकोबाट सुरु गर्नुहुन्छ अनि गएर भनिन्छमा टुङ्ग्याइदिनुहुन्छ क्या। भनेकोबाट सुरु गरेर त भनेको यो हो भन्नु पर्यो नि त। हो, यस्ता कुरामा बिग्रिन्छ है। त्यो सानो एउटा वर्डले के भइदिन्छ भन्दाखेरि पुरै चाहिँ सेन्टेन्स नै खल्लो लाग्छ क्या। हो, यस्ता कुरामा ध्यान दिने हो। बाँकी कुराहरू त तपाईँले मौलिकता लेख्न सक्नु भने त धेरै राम्रो हो नि।
अनि सर अर्को क्वेसन यो छ कि टाइम सर, इक्जाममा जान्छु त्यो क्वेसनको लाग्छ कि मलाई मसँग हुन सक्छ, तर इक्जाममा त्यो गएपछि क्वेसन हेर्छु लाग्छ कि हुन्छ, अनि लास्टमा मलाई एउटा दुईवटा क्वेसनै छुट्छ सर।
त्यो समय म्यानेजमेन्टको समस्या भयो त।
15-20 मार्कको जान्छ सर यो तिनवटा रिटर्नको।
15-20 मार्क्स, 15-20 मार्क्सकै छुट्यो भने त अनि लोकसेवाको रिजल्ट हेर्न जाँदा हुन्छ, फेरि आउँदैन नाम त्यहाँ। फेरि तपाईँले के बुझ्नु पर्यो, एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ त्यहाँ गइसकेपछि क्वेसन एउटा पनि छोड्ने होइन।
त्यही त सर भर।
इभन नसुनेकै क्वेसन त, नसुनेको भनेको तपाईँले नदेखेको त क्वेसन आउँदै आउँदैन, तर अलिकति त्यसको बारेमा क्लियर कन्सेप्ट नभएको क्वेसन आउन सक्छ। त्यो देखेकै भरमा पनि मिलाएर अङ्क भार पुर्याएर आउने हो। अनि अर्को कुरा हाम्रो बानी के छ भन्दाखेरि मैले अघि नै इक्जाम्पल दिइसकेँ क्या, 2 नम्बरको लागि पनि आधी पेज लेखिदिन्छौँ क्या हामी। अब त्यो 2 नम्बरको लागि आधी पेज लेख्यो भने 3 नम्बरको लागि त आधी पेजभन्दा अलि बढी लेख्नु पऱ्यो नि,
हो सर।
एक पेज लेख्नु पऱ्यो। अनि 1.5 पेज गयो तपाईँको भने 5 अङ्कको लागि 1.5 पेज लेखियो भने त अनि पछाडि त छुटिहाल्छ नि। हामीले कन्टेन्ट चाहिँ ठिक्क गर्नु पऱ्यो क्या, टाइम म्यानेजमेन्टको उपाय भनेको कुरा बुझ्नुभयो?
हजुर सर।
अब त्यो कन्टेन्ट चाहिँ ठिक्क लेखेर पनि टाइम म्यानेज हुँदैन भने फेरि तपाईँको स्पिड कम छ र लेखन प्र्याक्टिस गर्नु पऱ्यो। इफ तपाईँले बढी बढी लेख्दै जाँदा पछाडि छुट्छ भने त कन्टेन्ट चाहिँ घटाउनु पऱ्यो। अङ्क भार जस्तो 2 नम्बरको छ भने 4 लाइन जति धेरै लेख्ने होइन, 4 लाइन 5 लाइन। अनि 3 नम्बरको छ भने 6 देखि 8 या 9 लाइन जति। अनि स्टार्टिङ इन्डिङ गर्दाखेरि त झन्डै झन्डै 12-14 लाइन जान्छ नि त, त्यो त एक पेज त भरिन्छ। त्यतातिर ध्यान दिनु पर्यो। अब स्पिडै कम हो भने त अब त्यो के गर्नु पर्यो भन्दाखेरि स्पिड बढाउनु पर्यो है।
अनि सर एउटा अझ क्वेसन छ सर, त्यो पढ्दा पुरै मसँग नोट्स छ सर, तपाईँसँग पढेको छु पहिला, त्यो कपी हेरेर त्यो के भन्छ सर, म एउटा बानी छ के सर कि मात्र पढ्ने लेख्ने कम छ।
लेख्नु पर्यो है, जति लेख्नुहुन्छ नि त्यति फाइदा हुन्छ तपाईँले। मैले दिनमा 25 देखि 35 पेज जति लेख्थेँ आफूले तयारी गर्दा। त्यसको एउटा एउटा फाइदा के छ भन्दाखेरि तपाईँले लेखेर पढ्नुभयो भने नि तपाईँले एउटा बुलेट लेख्दै गर्दाखेरि माइन्डले अर्को बुलेट क्रिएट गरिसकेका हुन्छ, हात रुक्दैन क्या तपाईँको।
लेख्ने राम्रो हो।
तर घोक्नु भएको हुन्छ भने फेरि तपाईँ सोच्नको पछि लाग्नुहुन्छ र अनि चाहिँ टाइम त्यहाँ जान्छ। सो लेखेरै पढ्नुहोस्, मेरो आग्रह त्यही हो।
हस् सर, यतिकै थियो सर।
धेरैभन्दा दिनमा कम्तीमा पनि 10-15 वटा, 15 देखि 20 पेज लेख्नु पर्यो। अब मैले त 25 देखि 30, कुनै दिन त 40 पेज पनि पुर्याएको छु मैले लेख्दाखेरि है। अब तपाईँले चाहिँ मिनिमम पनि 15 पेज त लेख्नु पर्यो क्या दिनमा।
ल के छ अरू?
सर धन्यवाद सर।
हस्,
हुन्छ ल, तयारी गर्दै गर्नु होला। अब नाम निस्केपछि फिजिकली नै भेटौँ।
हस् सर, धन्यवाद सर।
ल, यहाँ एकजना साथीले सोध्नु भएको छ, सुब्बाको थर्ड पेपरमा के कसरी छान्ने, लेखा, प्रशासन, न्याय, राजस्व, परराष्ट्र भन्नुभएको छ।
त्यो के कसरी छान्ने भन्ने कुरो त आफ्नो रुचिको विषय हो। जतातिर जान मन लाग्यो अब त्यही छान्ने हो। जस्तो मलाई प्रशासनतिर रुचि थियो, मैले प्रशासन चुज गरेँ, तयारी पनि प्रशासनकै गरेँ। अब म एकैचोटि प्रशासनको नि गर्छु, लेखाको नि गर्छु, राजस्वको नि गर्छु, जता हुन्छ त्यतै खान्छु भन्नुहुन्छ भने त्यो पनि पाउनुभयो। तर त्यसको लागि तिनटै को तयारी गर्नुपर्ने हुन्छ। अब तपाईँलाई जुन मनपर्छ अब त्यसको बारेमा यसो विश्लेषण गरेर अरूसँग नि बुझेर नाम निकालेर, जस्तो राजस्वतिर जानुको लागि राजस्वका साथीहरू कोही छन् चिनेका भने फोन गरेर सोध्नु पर्यो कस्तो छ राजस्व है।
प्रशासनका साथीहरूको लागि प्रशासनतिर जानु मन छ भने प्रशासनका लागि सोध्नु पर्यो, हैन? त्यो तपाईँको रुचिको विषय हुन्छ क्या। अब म लेखातिर जान्छु भन्ने भयो भने लेखाकै तयारी गर्नु पर्यो, कुरो त्यो हो। कसरी चुज गर्ने त त्यो कसरी भन्ने छैन क्या, त्यो अप्सन तपाईँ खुला छ क्या, सबै पनि दिन पाउनुहुन्छ।
सायद उहाँले
एकै दिन इक्जाम हुँदैन, आज न्यायको हुन्छ, आज प्रशासनको हुन्छ, भोलि न्यायको, पर्सि लेखाको, निकपर्सि तपाईँको उसको हुन्छ राजस्वको, अर्को दिन चाहिँ तपाईँको लेखा परीक्षणको हुन्छ, अर्को दिन परराष्ट्रको हुन्छ, होइन? अब लेखा परीक्षण त सबैले दिन पाउँदैनन्, तर लेखा चाहिँ +2 म्याथ 200 पूर्णाङ्कको भयो भने उसले दिन पाउँछ, म्यानेजमेन्ट पढेकाले पाउँछ। कुरा बुझ्नुभयो? अब त्यो आफ्नो हिसाबले गर्नु पर्यो, कुन चाहिँ ठिक लाग्छ बुझेर। सबैको एकैचोटि तयारी गर्छु, सबै दिन्छु, जुन जता निस्क्यो त्यतै खान्छु भने नि हुन्छ है। तर अब मलाई के लाग्छ भन्दाखेरि एउटा रोज्नुहोस्, त्यसको राम्रोसँग तयारी गर्नुहोस्, त्यसमै खाने कोसिस गर्नुहोस्।
यहाँ उहाँले सायद यो लेखा प्रशासन न्यायको डिफरेन्स थाहा नभएर सोध्नु भएको जस्तो लाग्यो।
त्यो डिफ्रेन्स भनेको त प्रशासन भनेको चाहिँ तपाईँको प्रशासनिक क्षेत्र जाने हो, लेखाको अब लेखाको पार्ट हेर्ने हो। अनि चाहिँ उता परराष्ट्रको चाहिँ यो परराष्ट्र सम्बन्धी मामिला जस्तो तपाईँको कूटनीतिक नियोगहरूतिर, परराष्ट्र मन्त्रालयतिर तपाईँको जब हुन्छ। अनि चाहिँ तपाईँको अर्को के छ, न्याय भनेको तपाईँको अदालततिर, अड्डा अदालततिर जान पाउनुहुन्छ।
न्याय।
कुरो त्यो हो।
ल, यहाँ एकजनाले एकदम चकित भएर सोध्नु भएको छ, धीरेन्द्रजीले, जस्ताको तस्तै नघोकी आफ्नो मौलिकताको बलले लोकसेवा पास गर्न सकिन्छ र भन्नुभएको छ।
मजाले सकिन्छ, किन नसकिन्छ?
ल
अब ऐनका कुरा त मौलिकता दिएर भएन साथीहरू है, फेरि त्यो ऐनमा भएको कुरा एउटा छ, म चाहिँ मौलिकता दिन्छु भनेर ऐनको मर्म मर्ने गरी मौलिकता दिनुभयो भने त मिल्दैन, तर बाँकी कुराहरू त मजाले मिल्छ, मजाले मिल्छ। त्यसले के अरे जे मागेको त्यही हुनु पर्यो, आशय मिल्नु पर्यो, अनि चाहिँ मजाले हुन्छ ल।
ल, एकजना यहाँ जियोमीबाट आइरहनु भएको छ, उहाँले आफ्नो नाम पनि लेखिदिनु होला अनि म तपाईँलाई दिन्छु है। ल, दिपनारायणजी हुनुहुन्छ, छोटोमा प्रश्न सोध्न सक्नुहुन्छ। ल दिपनारायणजी।
हेलो सर, नमस्कार।
नमस्ते दिपनारायण।
नमस्ते दिपनारायणजी।
सर चाहिँ रिटर्न लेख्दाखेरि
हजुर
जस्तै 5 मार्कको लेख्यो होइन, अथवा 10 मार्कको लेख्यो नि, अढाई पेज म लेख्छु या 3 पेजसम्म पनि जान्छ।
हजुर हजुर हजुर,
अढाई पेज लेख्दाखेरि आधी बिचमा त्यो प्रश्न इन्ड भइहाल्यो त्यसको, अनि त्यो त्यही पेजबाट स्टार्ट गर्न मिल्छ कि अर्को पेजमा लेख्ने?
त्यो पेज छोडिदिनु, अर्को पेजबाट सुरु गर्नु।
त्यो पेज छोडिदिनु।
मैले चाहिँ पछि थाहा पाएँ, त्यति बेला त्यही पेजबाट सुरु गरेको थिएँ मैले, मेरो त नाम आयो, तर रहेछ के रुल भन्दाखेरि त्यही पेजमा दुईवटा क्वेसन नलेख्ने रहेछ क्या, त्यो छोडेर अर्कोबाट सुरु गर्ने रहेछ।
ए मतलब हरेक प्रश्नको अर्को अर्को पेजमा लेख्दा हुन्छ होइन?
हजुर हो।
ए यही क्वेसनमा मैले कन्फ्युजन थिएँ, अहिले धेरै साथीले यो कुरा थाहा छैन के, त्यस्तै गरेर इक्जामहरू फेल हुँदै गरेको छ।
होइन, त्यो फेल त भइन, किनकि मैले त्यही गरेको थिएँ, म त पास भएको छु।
ए हो र?
हो, तर त्यो चाहिँ नराम्रो चाहिँ रहेछ है, सबैले त्यही भन्छन्, रुल पनि त्यही रहेछ लोकसेवाको कि अब मतलब जस्तो एउटा आधी पेज पुग्यो भने मैले के गर्थेँ, त्यहीँबाट सुरु गर्थेँ, अलिकति स्पेस दिएर प्रश्न नम्बर अर्कोको उत्तर भनेर लेख्थेँ, तर त्यो पेज छोड्नु पर्ने रहेछ।
यदि आधीभन्दा अलि माथि छ भने
माथि छ भने पनि त्यो छोड्ने।
छोड्ने होइन?
हजुर
अनि सर त्यो के भन्छ, 5 मार्कको लागि उपयुक्त कतिवटा बुँदा लेख्दा हुन्छ?
हजुर,
सिधै 5 मार्कमा?
5 मार्क्सको लागि मिनिमम 10 बुँदा, 10 मिनिमम एक पेज भने मैले, मिनिमम एक पेज है, त्यो एक साइडको एक पेज मिनिमम।
एक।
बाँकी तपाईँलाई मैले के आग्रह गरेँ भन्दाखेरि तपाईँसँग 7.5 मिनट हुन्छ, 7.5 मिनटभन्दा एक पेज भित्र चाहिँ एक पेजभन्दा बढी दिन सक्नुहुन्छ भने पनि दिनुहोस्। एक एक लाइनका 10 बुँदा त हुनु पऱ्यो 5 नम्बरको लागि।
ए म 8वटा बुँदा लेखेर अनि एउटा निष्कर्ष हाल्ने गर्थेँ त्यसमा।
त्यसो 5 नम्बर यस्तो छ नि त, फेरि 8वटा बुँदा लेख्नुभयो, त्यो चाहिँ परिचय पनि दिनुहुन्छ होला, इन्डिङ पनि दिनुहुन्छ होला। 8वटा बुँदा भनेको एक लाइनको मात्रै त हुँदैन होला, कोही त 1.5 लाइन 2 लाइन पनि जान्छ होला।
हजुर हजुर।
ठिकै हो त्यो त,
8वटा बुँदा कोही 1.5 लाइनको कोही एक लाइनको हुन्छ अनि परिचय हुन्छ।
कोही 2 लाइनको पनि हुन्छ होला होइन। त्यो गर्दाखेरि त 10-11 लाइन त पुग्छ होइन, अनि स्टार्टिङ एन्डिङ गर्दाखेरि त 13-14 लाइन नै पुग्छ क्या लगभग,
पुग्छ सर। पुग्छ हजुर हजुर।
त्यो मिल्छ त्यो।
अनि सर के भन्छ यो कानुनी कुराहरूमा बिचबिचमा जस्तै संविधानका अथवा कानुनी कुराहरूमा त्यसमा इङ्ग्लिस युज गरेर बिचबिचमा लेख्न सकिन्छ?
हजुर, संविधानका कुराहरू लेख्दै गर्दाखेरि अब लेख्न त मिल्छ, तर त्यो शब्द चाहिँ, त्यो शब्दले अर्थ चाहिँ फरक पार्नु भएन है फेरि।
संविधानको मर्म नमर्ने गरी लेख्नु।
नमर्ने गरी मजाले मौलिकतामा लेख्न सक्नुहुन्छ। एकजना साथीले अघि त्यही सोधिरहनु भएको थियो क्या, मौलिकता लेख्न मिल्छ कि नै भन्नुभएको थियो, मैले त्यही जवाफ दिएको थिएँ। मर्म नमर्ने गरी कानुनका कुराहरू पनि मजाले त्यसलाई अलिकति आफ्नो भाषामा ढालेर लेख्न सक्नुहुन्छ।
अनि सर के भन्छ अवस्थामा अवस्था सोद्धाखेरि 6-7 वटा यदि बुँदा 5 मार्क मैले लेखेँ अनि 2-3 वटा नकारात्मक दिँदा हुन्छ नि त?
हजुर,
नकारात्मक बुँदा पनि लेख्नु पर्छ।
जस्तो अवस्था सोधो भने तपाईँले 5वटा सकारात्मक र 5वटा नकारात्मक पक्ष लेखिदिनु होला। जहिले पनि सबल र दुर्बल पक्ष लेख्नुपर्छ होइन, 5-5वटा लेख्नु होला। तर त्यो याद के गर्नु होला भन्दाखेरि त्यो बुँदाहरू लेख्दै गर्दाखेरि छोटो होस् के, एउटै बुँदा 2-3 लाइनको लेख्नुभयो र 5-5वटाको पछि लेख्नुभयो लाग्नुभयो भने फेरि लामो जान्छ।
ए टाइम वेस्ट हुन्छ, म्यानेजमेन्ट हुँदैन। अनि सर यो के भन्छ व्यवस्था ए पूर्व शर्त सर मैले अलि बुझ्न गाह्रो भयो। पूर्व शर्तहरू सोद्धाखेरि त्यसमा के कुरा लेख्नुपर्छ?
यस्तो छ क्या, पूर्व शर्त भनेको चाहिँ के हो भन्दाखेरि केही काम गर्नुभन्दा अगाडि त्यो कामको बेस बनाउने जुन जुन कुराहरू छन् नि त्यही पूर्व शर्त। जस्तो तपाईँ लोकसेवा पास गर्नका लागि अर्थात् लोकसेवाको फर्म भर्नका लागि पूर्व शर्त के हुन् भन्दाखेरि तपाईँको उमेर 18 वर्ष पुगेको हुनु पर्यो, यदि तपाईँ चाहिँ राजपत्राङ्कित पत्र अनङ्कित लेभलमा भर्दै हुनुहुन्छ भने, हो कि होइन?
हजुर
अनि तपाईँले तोकेको योग्यता पुरा गर्नु पर्यो, त्यो शर्त हो नि त। त्यो शर्त बिना त तपाईँ त पाउनुहुन्न नि त।
हजुर।
हो, यो भनेको कुनै कुनै पनि चिजको फाउन्डेसन हो क्या पूर्व शर्त भने, आधार स्तम्भ भन्छ नि त। त्यो बिना चाहिँ त्यो काम हामी गर्न सक्दैनौँ क्या। पूर्व शर्त भने त्यो कुनै काम गर्नका लागि जे जे हामीलाई आवश्यक पर्छ त्यो सबै चिज हामीले लेख्नुपर्छ।
ए
जस्तो विद्युतीय शासनका पूर्व शर्त भनौँ भने विद्युतीय शासन कार्यान्वयनमा ल्याउनुको लागि हामीलाई के के चाहिन्छ त्योभन्दा अगाडि के, त्यो सबै व्यवस्था भइसकेपछि त कार्यान्वयनमा जाने भयो।
अनि
तर कार्यान्वयन ल्याउनु भन्दा अगाडि त हामीलाई के के चाहिन्छ? पहिला त प्रविधि चाहियो, अनि दक्ष जनशक्ति चाहियो, प्रविधि मैत्री नीति चाहियो, हो कि होइन? यो सबै कुराहरू चाहियो नि त, यी पूर्व शर्त।
अनि सर अनि सर अनि सर त्यो पेज छोड्दाखेरि जसरी तपाईँले भन्नुभएको थियो अर्को पेजमा लेख्दाखेरि अब उस तल त केही लेख्नु पर्दैन नि, जस्तै कि अरू अरू इक्जाममा लेख्छन् PTO please turn over the page, यस्तो त लेख्नु पर्दैन तल केही?
नलेखे हुन्छ, हेर्छ उसले, पछि त चेक गर्नेहरूले सबै लेखेर पठाउँछन् क्या।
आउँछ।
पिटिओ लेख्दा फरक त केही पनि पर्दैन होइन, त्यो लेख्न मिल्छ।
अनि सर रणनीति र उद्देश्यमा लेख्दाखेरि त्यो फरक हो।
हजुर, यस्तो छ, रणनीतिलाई चाहिँ अब कुनै रणनीतिहरू जस्तो आवधिक योजनाका रणनीति भन्यो भने आवधिक योजनाले छुट्याएकै हुन्छ, त्यो नेमा टुङ्ग्याएको हुन्छ। उद्देश्य लेख्दाखेरि तपाईँले नुमा टुङ्ग्याउनु पर्छ। अब चाहिँ त्यो यदि मौलिक हो भने तपाईँले रणनीति र उद्देश्यलाई मिलाएर लेख्न सक्नुहुन्छ, त्यही नुमा टुङ्ग्याएर उद्देश्य बन्छ।
त्यही त
अब नेमा छ भने चाहिँ तपाईँको रणनीति बन्छ। तर अब त्यो चाहिँ जस्तो योजनाका त उद्देश्य छुट्टै छन्, रणनीति छुट्टै छन् भने त्यो एउटै चाहिँ होइन है, फेरि फरक हो।
ए, अनि के असरहरू सर मलाई भनिदिनु पर्यो। असरहरू सोद्धाखेरि कुनै कुराको असर सोद्धाखेरि त्यसमा सकारात्मक पक्ष मात्रै लेख्ने कि नकारात्मक पनि त्यसमा लेख्ने?
हजुर, होइन, असरमा चाहिँ प्राय चलन के छ भन्दाखेरि सकारात्मक र नकारात्मक दुइटै लेख्ने, असर र प्रभावमा।
दुइटै लेख्नुपर्छ।
हजुर,
ए असर प्रभावमा दुइटै लेख्नु।
अब कसैको चाहिँ सकारात्मक असरै छैन, सकारात्मक प्रभावै छैन भने त माथि भनिदिनु पर्यो। हरेक कुराका के अरे सकारात्मक र नकारात्मक असर हुन्छन्, तर यसका सकारात्मक भन्दा पनि नकारात्मक असर बढी हुने भएकोले नकारात्मक असरहरूलाई तल प्रस्तुत गरिएको छ, अर्थात् देखाए बमोजिम उल्लेख गरिएको छ भनेर त्यसरी चाहिँ माथि चलाकी गर्ने के फेरि।
अनि सर भूमिका बाँधेर लेख्दाखेरि राम्रो हुन्छ नि त कुनै कुराको।
भूमिका त बान्नै पर्छ त, भूमिका नबानिकन त।
ल दिपनारायणजी, अरू साथीहरूलाई पनि पालो दिनुपर्छ।
हजुर।
हजुरलाई हेर्दै तयारी राम्रो रहेछ, हजुरको अध्ययन अझै राम्रो होस् है।
ल ल सर ठिक।
हाम्रोमा तयारी गर्दै हुनुहुन्छ कि के छ?
हजुर सर त्यही क्लास जोइन भर्खरै मलाई के भयो 15 दिन जति भयो।
ए हजुर,
अनि सर इक्जाम दिएको थिएँ सर, 47 भन्दा माथि त नम्बरै आउँदैन।
47 राम्रै हो, बिस्तारै बढ्दै जान्छ।
राम्रो हो त्यो।
त्यही हिसाबले लेखेको थिएँ, 8वटा बुँदा लेखेको थिएँ, त्योभन्दा बढी लेख्दैन मिस गर्नु।
हजुर,
हाम्रोमै दिनुभएको थियो एक्जाम?
हजुर हजुर यही नै तपाईँमै दिएको।
ए सरले अलिक टाइट चेक पनि गर्नुहुन्छ, टाइट चेक पनि भन्ने भनेको छ।
47 उठेको थियो, फर्स्टै इक्जाम थियो यो अर्को इक्जाम एक दिन बाँकी छ, अर्को बिहिबार।
ठिक छ, ल राम्रोसँग तयारी गर्नु है। अरू कुराहरू क्लासमा पनि इन्टरेक्सन गर्नु सक्नुहुन्छ। यहाँ नयाँ हुनुभएको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पालो दिनुपर्ने कारणले ऊ भयो है त।
ल ल ठिकै छ सर।
ल, पम्पाजको बारेमा केही छ सुधार्नु पर्ने भने हामी फ्री छौँ, हजुरले भन्नु होला है त केही छ भने।
होइन सर, महेश सरको रिटर्न पढ्नमा धेरै राम्रो लाग्छ, अनि त्यो उहाँ चाहिँ थर्ड पेपर पनि राम्रै लाग्यो ऐन कानुनहरू पढ्नमा।
ल ठिक छ, ल राम्रोसँग तयारी गर्नु होला है त। ल यहाँ एकजना जियोमीबाट आउनु भएको छ, हजुरले नाम भन्नु भएन, माइक अन गरेर छिट्टो सोधिदिनु होला है। यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, सबैको पालो आउला नआउला, तर अरू साथीहरूको पनि कुरा सुनेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। त्यही अनुरूप क्लास लिभ चाहिँ नगर्नु होला। लाइभमा हुनुभएको साथीहरूले लाइभलाई सेयर पनि गरिदिनु होला है। ल जियोमीबाट हुनुहुन्छ, प्लिज माइक अन गर्नुहोस् त। ल फटाफट, क्यामेरा अन छ है हजुरको, यहाँ फ्यान देखिरहेको छ, प्लिज ल हजुरको नाम भनेर सुरुवात गरिदिनु होला।
सर नमस्ते।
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 सर मेरो नाम ज्योति कपाडी हो।
हजुर।
हजुर।
म एनइए को तयारी गर्दैछु सर।
हजुर।
हजुर भन्नुहोस्।
यसको एक्जाम कसरी हुन्छ सर?
हजुरको त्यो भिडियो ल्याक भएर क्वेसनै बुझ्न पाएन, एकचोटि फेरि भन्नुहोस् त।
यसको के सर?
हजुर।
फर्स्ट पेपरको इक्जामको रिजल्ट आएपछि सेकेन्डको हुन्छ कि दुइटै?
होइन होइन, त्यस्तो हुँदैन है। विद्युत प्राधिकरणमा के बुझ्नु पर्यो, लेखा र प्रशासन दुईवटा हुन्छ है। पहिले चाहिँ सुरुमा फर्स्ट पेपर हुन्छ, जुन चाहिँ लेखा र प्रशासन दुइटैको लागि कमन हो, सेम हुन्छ है।
हजुर। हजुर सर।
त्यसपछि त्यसकै भोलिपल्ट या त लेखा हुन्छ या त प्रशासन, प्रायः जसो भोलिपल्ट लेखा हुन्छ अनि पर्सि चाहिँ प्रशासन। यसरी 3 दिनसम्म इक्जाम चल्छ है लगातार। अनि यसमा फर्स्ट पेपरको पनि मार्क्स जोडिन्छ, बुझ्नुभयो नि? हो, त्यही भएर तपाईँ चाहिँ फर्स्ट पेपर पास भइसकेपछि अनि सेकेन्ड र थर्ड हुन्छ भनेर त्यस्तो सोच्नु भएको छ भने त्यस्तो हुँदैन है, बुझ्नुभयो नि?
हजुर सर।
मैले भनेको कुरा बुझ्नुभयो स्पष्ट तरिकाले? पहिले चाहिँ फर्स्ट पेपर हुन्छ, जुन चाहिँ लेखा र प्रशासन दुइटैको लागि हुन्छ, त्यो कमन हो। अनि त्यसपछि त्यसको भोलिपल्ट लेखा या त प्रशासन, अनि त्यसपछि पर्सिपल्ट यदि लेखा भएको छ भने पर्सिपल्ट प्रशासन।
यस सर। सर यो जीके र रिटर्नको फर्स्ट पेपर एउटै दिन हुन्छ?
जीके र रिटर्नको फर्स्ट पेपर त्यो के भन्दैछ यो विद्युत प्राधिकरणको?
हजुर।
होइन होइन, जीके
रिटर्नको जुन 30 नम्बरको छ त्यही सोधे।
ए त्यो होला हो, त्यो फर्स्ट पेपर जुन छ नि त्यो कमन
हजुर।
हो, त्यो त एउटै दिन हुन्छ।
ए हुन्छ सर, त्यस्तै कन्फ्युज लागेको थियो।
ल, त्यो चाहिँ एकदम मजाले सबै विद्युत प्राधिकरणको साथीहरूले बुझ्नुपर्ने कुरा हो कि।
अनि त्यसको भोलिपल्ट सेकेन्ड पेपर हुन्छ?
हो, सेकेन्ड पेपर तपाईँ लेखाको भर्नु भएको छ भने लेखा, प्रशासनको भर्नु भएको छ भने भोलि नभए पर्सि हुन्छ है। त्यो सेड्युल आएकै हुन्छ, त्यो सेड्युल हेरेर त्यही अनुसार जानु होला इक्जाम दिन।
हुन्छ सर। हुन्छ सर, thank you.
ल, welcome.
र अरू साथीहरू पनि हुनुहुन्छ, फ्रेसर्स हुनुहुन्छ भने, जो लोकसेवामा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मैले गरेँ र मैले दिपक सरलाई चाहिँ मेरो पर्सनल एउटा लागेको कुरा पनि साथीहरूलाई पनि सजिलो हुन्छ। यो रिजल्ट फर्स्ट पेपरको रिजल्टको एनालाइसिस गर्दाखेरि अस्ति शाखा अधिकृतको त्यो 30%देखि 33% पास रेट छ, कोसीको अस्ति 20% मात्र देखियो, शिक्षक सेवाको पनि 15देखि 30% मात्र नाम निस्केको देखिएको छ होइन। अब यसलाई चाहिँ एनालाइसिस गर्दा के यो अब क्वेसनै त्यस्तो तरिकाले आउने हो कि विद्यार्थीहरूले फर्स्ट पेपरलाई सिम्पली रूपमा लिने हो कि के छ सर, यो कुरा भनिदिनु होला।
यस्तो हुन्छ सर, यसमा चाहिँ मैले सबै विद्यार्थीहरूलाई एकैचोटि सम्बोधन गर्दै के भने त, फर्म भर्ने धेरै हुन्छन्, बुझ्नुभयो नि, कसैले साथीको कुरा सुनेर, कसैले चाहिँ आमा बुवाको कुरा सुनेर, कसैले चाहिँ आज फर्म भर्यो ल मन गर्यो अब यत्तिकै बेरोजगार बसिरहेको छु म, अब लोकसेवातिर प्रवेश गर्छु, फर्म भर्छ। र फर्म भरिसकेपछि त्यही अनुसार सिन्सियर हुँदैन क्या। पढ्ने चाहिँ एकदम पुरै सपना या त टार्गेट बोकेरै पढ्ने स्टुडेन्टहरू थोरै हुन्छ। त्यही भएर हामी चाहिँ कहिले चाहिँ 80,000ले फर्म भर्यो, 50,000ले फर्म भर्यो भनेर आत्तिनु पर्दैन क्या। हो, यदि चाहिँ सिरियसली फर्म भरेर मजाले तयारी गरेको छ भने फर्स्ट पेपरमा 3 महिना मजाले टाइम दियो भने मै ग्यारेन्टी लिन्छु फर्स्ट पेपर पास गर्न सकिन्छ क्या। 3 महिना टाइम दिनु पर्यो क्या मजाले। अब चाहिँ विद्यार्थीहरू चाहिँ फर्स्ट पेपरलाई फेरि फर ग्रान्टेड लिएर पनि बिगार्छ कुराहरू। अब धेरैजना ए यो फर्स्ट पेपर त 10 दिन अगाडि पढेर नाम निकालिहाल्छु, त्यो पोसिबल छैन है, गाह्रो हुन्छ। यदि तपाईँको फर्स्ट पेपरमा बेस छैन, म 10 दिन पढेर निकालिहाल्छु, अब तपाईँको सुरुमै बेस बनेको छ, अब चाहिँ हल्का फाइनल रिभिजन गर्नुपर्छ भनेर 15-20 दिन त्यो बेग्लै कुरा हो। नभए जो फ्रेसर नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले के भने त, तपाईँहरू फर्स्ट पेपरलाई फर ग्रान्टेड नलिनु होला, यसलाई सिरियसली, किनभने आइरन गेट भनेकै त्यही हो। अब तपाईँ सेकेन्ड र थर्ड पेपरमा लेखन सिपमा एकदम खत्रै राम्रै हुनुहुन्छ, फर्स्ट पेपरमै अड्किनु भयो भने एक साल गयो के। एक सालमा धेरै कुराहरू हुनसक्छ, मान्छेको माइन्ड चेन्ज हुनसक्छ, अझै फ्रस्ट्रेसनहरू हुनसक्छ, डिप्रेसनहरू हुनसक्छ। त्यही भएर first paper any how iron gate हो, त्यसलाई चाहिँ पार नगरिकन अगाडिको चरणमा सहभागी हुन पाइँदैन। त्यही भएर फर्स्ट पेपरलाई फर ग्रान्टेड लिनु भएन। र जो जो साथीहरू फर्म भर्दै हुनुहुन्छ उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ त, या त प्रवेश गर्न सोच्नु भएको छ भने एकदम मजाले यही वर्ष यसै पालि मेरो पालि भन्ने तरिकाले प्रवेश गर्नुहोस्, होइन अरूको कुराहरू सुनेर इन्ट्रेस्टै छैन भने मजाले आफ्नो जुन चाहिँ जतातिर इन्ट्रेस्ट छ उतातिर प्रवेश गर्दा हुन्छ क्या।
ल सरलाई धेरै धेरै धन्यवाद। यहाँ अञ्जनाजी हुनुहुन्छ,
त्यही हो सर, फर्स्ट पेपरलाई फर ग्रान्टेड धेरैजनाले लिन्छ, त्यही भएर फेल हुने सम्भावना। किनभने अस्ति पनि एकजना साथीले चाहिँ प्रि क्वालिफाइङ चौथो तहमा, ए प्रि क्वालिफाइङ चौथो तहमा पास गरिहाल्छु भनेर फर ग्रान्टेड लिएको थियो। पछि इक्जाम दिएर आइसकेपछि म्यासेज गर्दा सर लौ न सर बिग्रियो इक्जाम, अब एक वर्ष ग्याप त्यो भयो उनी भने। त्यही भएर फर ग्रान्टेड चाहिँ लिनु भएन क्या, सिरियसली जे पनि कुरा गर्दै हुनुहुन्छ भने सिरियसली गर्नु पर्यो क्या।
यहाँ कति मिल्यो भने पास भइन्छ भन्नुभएको छ फर्स्ट पेपरमा।
अब फर्स्ट पेपरमा अब कुन सेक्टरको दिँदै हुनुहुन्छ, अब त्यहाँ त्यो सेक्टरको पासिङ मार्क्स क्राइटेरिया के छ, जस्तै अब निजामतीतिर 45 पासिङ मार्क्स छ है। अब तपाईँ चाहिँ एनी how चाहिँ 30वटा क्वेसन मिलाउने प्रयास गर्नुहोस्, 30वटा, किनभने नेगेटिभ मार्किङहरू पनि हुन्छ, मिस्टेक पनि हुन्छ। तपाईँ 30वटा मिलाउनु भयो भने फर्स्ट पेपरमा पास गर्न सकिन्छ है। अब जुन सेक्टरतिर फर्स्ट पेपरको मार्क्स पनि क्यारी फरवार्ड भइरहेछ, अगाडिको चरणमा जोडिरहेछ भने त्यहाँ त फर्स्ट पेपर झन् सिरियसली, किनभने जिके र आइक्यूमा यस्तो हो क्या, जे छ फ्याक्ट छ, फुल मार्क्स आउँछ या त आएन भने गयो, 20% नेगेटिभ मार्क्स हुन्छ। र अझै तपाईँहरूले के बुझ्नु पर्यो, अब पासिङ जस्तै अब 45 मार्क्स पासिङ छ भनेर तपाईँहरूले सोध्नुभयो, अब ल 23-24वटा मिलाए पास भइन्छ भनेर, त त्यस्तो चाहिँ हुँदैन कि, मिनिमममा पनि 30वटा मिलेकै हुनुपर्छ, किनभने कुन चाहिँ कता कता गलत भइरहेको हुन्छ कि, त्यति मिलाउनु पर्यो। त्योभन्दा माथि जति मिलाउनु भयो झन् राम्रो नि साथीहरू।
ल यहाँ एकजना साथी हुनुहुन्छ, उहाँको नाम पनि भनिदिनु होला, नाम यहाँ राख्नु भएको छैन, नाम राखेर छोटोमा सोध्नु होला है त।
Hello sir.
Hello नमस्ते।
नमस्ते सर, मेरो नाम चाहिँ शैलेन्द्र यादव। म अहिले 10th class pass गरेको छु।
हजुर,
अनि मेरो चाहिँ आइक्यू चाहिँ ठिक छ, मेरो आइक्यू चाहिँ 14-15वटा मिल्छ। अनि जिकेमा चाहिँ धेरै मेरो त्यो कमजोर छ कि जिके मिल्दै मिल्दैन। अप्सन हेर्दाखेरि लाग्छ कि यो हुन्छ त्यो हुन्छ भन्दाखेरि के कन्फिडेन्स आउँदैन भित्रबाट के।
जिके यस्तो हो, तपाईँ जिके चाहिँ अब फुल कोर्स कम्प्लिट हुन 30देखि 40 दिन या त बढीभन्दा बढी 45 दिन, एकदम डिटेलमै पढ्नु भयो भने 45 दिनमा जिके कोर्स कम्प्लिट हुन्छ। र त्यो कोर्स कम्प्लिट भइसकेपछि बेस बनिसकेपछि अब त्यो पढाएको कुराहरूलाई रिभिजन गर्नु पर्यो, एउटा बुक रिफरेन्सको रूपमा राख्नु पर्यो, अरू पनि एक्स्ट्रा नलेजहरू करेन्ट एफेयर्सहरूलाई बढी फोकस गर्नु पर्यो। त्यसरी गर्नुभयो भने कन्फिडेन्ट आउँछ क्या। र इक्जामहरू दिँदै जानु पर्यो, जस्तै अब एक दिन इक्जाम दियो फेरि अर्को दिन के इक्जाम दिनु यस्तै हो भनेर त्यस्तो गर्नुभयो भने गाह्रो हुन्छ। इक्जामहरूले धेरै कन्फिडेन्ट आउँछ, त्यही भएर तपाईँको एकै दिनमा हुने कुरा होइन, जिके टाइम लाग्छ, मजाले गर्नुहोस् तयारी। कति दिन भयो तपाईँ तयारी गरेको जिके?
6 महिना।
6 महिनामा नि जिके नहुने कुरा हुन्छ त। 6 महिना क्लासै लिनु भएको छ कि के छ कि सेल्फ स्टडी गर्नु भएको छ?
क्लास लिएको चाहिँ 3 महिना।
क्लास चाहिँ 3 महिना लिनु भएको छ, अनि एक लट जिके कम्प्लिट भइसक्यो होला, अनि जिकेमा अब किन बिग्रिरहेछ त?
खै अब।
तपाईँ मात्रै क्लास नामको लिनु भएको छ कि रिभिजन पनि गर्नु भएको छ घरमा?
रिभिजन त गर्न त गर्छु।
कसरी रिभिजन गर्नुहुन्छ? सिरियसली रिभिजन गर्नु पर्यो नि। त्यो के भन्दैछ, कुन कुन टपिकहरूबाट हामी त क्लासमा भनिरहेको हुन्छौँ यो एकदम इम्पोर्टेन्ट टपिक हो, यसलाई चाहिँ सिरियसली लिनु पर्यो। नभए 6 महिना जिके पढ्यो अनि 6 महिना जिके पढेर अनि कन्फिडेन्ट नआउने त्यस्तो नि हुन्छ त। तपाईँहरूलाई एउटा कुरा म एकदम जेन्युन कुरा म सेयर गर्छु साथीहरू। जब पम्पा एजुकेसन सुरुमा फिजिकल स्टार्ट भएको थियो नि, अब त्यतिखेर चाहिँ हामीसँग खरिदारको त्यो ग्रुपको ब्याचको साथीहरू पनि होला, लगभग भ्याकेन्सी आइसकेपछि है 1 महिना मात्रै टाइम थियो तिनीहरूको।
सबै फ्रेसर स्टुडेन्टहरू थियो क्या। योभन्दा अगाडि दुई तिनजना चाहिँ अगाडि पनि पढेको थियो, नभए प्रायः जसो फ्रेसर स्टुडेन्टहरू थियो। मैले चाहिँ उहाँहरूलाई के भने मजाले पढाएको कुराहरू पढ्नुहोस्। त्यहाँ चाहिँ लगभग यसरी बुझ्नुहोस् साथीहरू, एकजना मात्रै फेल भएको थियो, अरू बाँकी सबै पास भएको थियो। त्यो फेल भएको स्टुडेन्टलाई पनि म चिन्छु, उहाँको नाम दीपक बैठा हो, रौतहट मेरै नाम परेको थियो क्या। अनि तपाईँहरू यति दिनदेखि पढ्दै हुनुहुन्छ अनि नहुने कुरा हुन्छ त, सबै पास भयो क्या। त्यो ग्रुपको नामै मलाई थाहा छ, त्यसमा हाम्रो जति पनि स्टुडेन्टहरू फर्स्ट ब्याच थियो, थोरै स्टुडेन्ट पनि थियो, मजाले चिनिन्थ्यो, बुझ्नुभयो नि।
अनि एउटा महेश सरसँग क्वेसन थियो के।
तपाईँ जीके रिभिजन गर्नुहोस् है, यो पम्पाजको पनि बेइज्जत हुन्छ, तपाईँको पनि फेरि त्यो हुन्छ क्या। अब तपाईँ भर्खरै एसएलसी दिनुभएको छ, त्यही भएर अब त केही भन्न मिल्दैन, अहिले टाइम छ, तर पनि सिरियसली लिनु होला है।
हजुर ल भन्नु त के सोध्नु छ मलाई?
सर मलाई अहिले सेकेन्ड पेपर म के भोलि पर्सिदेखि स्टार्ट गर्नेछु। यदि तपाईँ मेरो अवस्थामा हुनुहुन्थ्यो भने कसरी तयारी गर्नुहुन्थ्यो त?
त्यो त तपाईँले हाइपोथेटिकल क्वेसन सोध्नुभयो मलाई। तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने कसरी तयारी, त्यो कन्डिसनमा भर पर्छ क्या। अब मैले त 30 कटेसी तयारी गर्न पाएको मान्छे हो म चाहिँ है। अब तपाईँले मलाई चाहिँ आफ्नो कति वर्ष पुग्नुभयो? तपाईँ त 18 पुग्नु भएको छैन होला है?
होइन, 17 छ।
17 भनेपछि त म बिस्तारै गर्थेँ तयारी। अब त्यो त टाइम मिलाएर, त्यसको लागि छुट्टै चाहिँ टाइम छुट्याएर भनौँ न, यति कन्टिन्युटी चाहिँ दिन्थेँ। जस्तो 2 घन्टा जति ल रिटर्न हेर्छु, 2 घन्टा चाहिँ जीके हेर्छु भनेर, अथवा 1.5 घन्टा चाहिँ जीके हेर्छु, अथवा 1 घन्टा चाहिँ जीके आइक्यू हेर्छु भनेर मिलाएर गर्थेँ मैले।
अनि फर्स्टचोटि कुनै मान्छेले तयारी गर्दा भनेको कुन च्याप्टरबाट स्टार्ट गर्दा त्यसलाई बोरिङ लाग्दैन कि मलाई सेकेन्ड पेपर मेरो भइहाल्छ भनेको अलि त्यो जस्तो के?
यस्तो छ, त्यो आफूमा डिपेन्ड गर्छ क्या। जस्तो तपाईँलाई चाहिँ कतातिर इन्ट्रेस्ट, च्याप्टर हेर्ने कुन चाहिँ राम्रो जस्तो लाग्छ क्या तपाईँलाई, कहाँबाट स्टार्ट गर्दाखेरि सजिलो जस्तो लाग्छ। अब त्यो आफ्नो आफ्नो हुन्छ नि त, जस्तो इन्ट्रेस्टको विषय हुन्छ नि त। जस्तो तपाईँलाई चाहिँ घोक्न मनपर्छ भने संविधानबाट सुरु गर्दा हुन्छ।
ए हस् हस् सर, यही थियो मात्र।
हस्
ल, हजुरको नाम शैलेन्द्र भन्नुभयो होइन?
Yes sir.
ल ल, राम्रोसँग तयारी गर्नुहोस्। तपाईँ जस्तो अलि हाम्रोमा पम्पाजमा धेरै जोडिरहनु भएको छ। आज मात्रको एउटा केस छ, क्लास 10मा पढ्नु भएको प्यारेन्ट्सले फोन गर्नुभएको थियो, मेरो छोरालाई जीके पढ्न रहर छ अरे, जीकेको मात्र जोइन गराइदिनु भनेर सोध्दै हुनुहुन्थ्यो होइन? तपाईँ पनि अब एससी दिएर जोडिनु भएको रहेछ, राम्रोसँग तयारी गर्नुहोस् है।
अनि
केही पऱ्यो भने हाम्रो हेल्पलाइन नम्बरमा कन्ट्याक्ट गर्नु होला है त।
जिकेमा क्लासमै पढाएको क्वेसनहरू इक्जाममा आउँछ कि आउँदैन, एकचोटि एनालाइज गर्नुहोस् त।
ए सर, आउँछ आउँछ आउँछ।
अनि आएको क्वेसन अनि बिगार्ने हो त। अस्ति कोसी पाँचौँमा सबै क्वेसनहरू क्लासबाटै एक दुईवटा जिकेमा बाहिरबाट सोध्छ, जुन चाहिँ हतपति खोजेर पनि भेटिँदैन। तर प्रायः जसो हेर्नुहोस्, जति पनि इक्जामहरू हेर्नुहोस् क्लासमा पढाएको छ त्यहीबाट परेको छ।
ल ल शैलेन्द्रजी, खुसी लाग्यो।
हस्
अरू साथीहरू पनि हुनुहुन्छ, जोडिँदै गरौँला है त।
हस् सर, हस् सर, धेरै खुसी लाग्यो।
ल, रिटर्नको अब सुरु गर्दा राम्रोसँग गर्नु होला।
हस् हस् सर, धन्यवाद।
ल, यहाँ अञ्जनाजी पनि सायद नयाँ हुनुहुन्छ होला, प्लिज माइक अन गर्नु होला, हजुरको माइक अन छैन।
सर नमस्ते।
नमस्ते अञ्जनाजी।
नमस्ते अञ्जनाजी।
मेरो नाम चाहिँ अञ्जना नेपाली। म चाहिँ फ्रेसर हो, लोकसेवा तयारी गर्न लागेको। म चाहिँ अहिले खरिदारको फर्म भरेकी छु र मलाई कसरी तयार गर्ने, कहाँबाट पढ्दाखेरि कहाँबाट सुरु गर्ने भन्ने कुरा केही पनि थाहा छैन।
ल यसो हो, तपाईँ फ्रेसर फर्स्ट टाइम तयारी गर्दै हुनुहुन्छ भने पहिले त सिलेबस पाठ्यक्रम मजाले एक दुईचोटि मजाले राम्ररी हेर्नुपर्ने हुन्छ, पाठ्यक्रम बुझ्नुपर्ने हुन्छ। किनभने पाठ्यक्रम तपाईँलाई थाहा भएन भने कहाँ के कसरी तयारी गर्ने आइडिया नै आउँदैन क्या। अनि त्यसपछि अब चाहिँ पाठ्यक्रम राम्ररी हेरिसकेपछि अब त्यही टपिकहरू दिएको हुन्छ, त्यो टपिकहरूको प्रोपर नोट बनाउँदै रिभिजन गर्दै तयारी गर्नुभयो भने बेस्ट हुन्छ क्या। सर्वप्रथम पाठ्यक्रम बुझ्नु पर्यो र प्रिभियस इयर कस्तो कस्तो टाइपको क्वेसनहरू सोधेको थियो। पहिले त अब एक दुई हप्ता त सबै कुराहरू बुझ्नै लाग्छ क्या। लोकसेवातिर फर्स्ट टाइम इन्ट्री गर्ने साथीहरूलाई एक दुई हप्ता धेरै कुराहरू बुझ्नै लाग्छ। त्यही भएर तपाईँहरू चाहिँ सिलेबस राम्ररी बुझिसकेपछि प्रिभियस इयर कस्तो कस्तो टाइपको क्वेसनहरू सोधेको थियो त्यसलाई एनालाइज गरिसकेपछि अनि क्लासमा भएको कुराहरूलाई नोट बनाएर मजाले त्यो क्लासमा पढाएको कुराहरू खाली समयमा रिभिजन गरिसकेपछि तयारी चाहिँ एउटा बेस बन्छ। बेस बनिसकेपछि त्यसपछि त्यसमा जति एक्स्ट्रा थप्दै जानुभयो त्यति झन् बेस्ट हुँदै जान्छ।
मेरो अब थर्ड इयर रनिङ हो म अहिले सर, र मेरो इक्जाम पनि आएको छ ब्याचलरको चाहिँ चैतको 25 गतेबाट छ र खरिदारको इक्जाम पनि वैशाखको 26, 24, 25मै छ होला।
छ। अनि मैले यसलाई चाहिँ यस्तो समयमा चाहिँ मेरो त ब्याचलर पनि छ, कसरी टाइम म्यानेज गर्ने होला?
खरिदारको सायद त वैशाख।
मलाई एकदमै समस्या परेको छ सर यो कुरामा।
जस्तै अब चैत्रमा इक्जाम त कहिलेसम्म, कति दिनसम्म हुन्छ अरे? चैत्रमा स्टार्ट कि सकिने हो चैत्रमा?
यो चैत्रको 25 गतेबाट छ एक्जाम फाइनल थर्ड इयरको।
ए,
त्यस पछाडि वैशाखको कति।
यसो हो, अब कलेजको इक्जाम नजिक छ भने त्यसलाई पनि टाइम दिनु पर्यो, कलेजको इक्जामलाई पनि सिरियसली। अनि त्यो तपाईँ जुन चाहिँ यताउति जुन कामहरू अरू अरू टाइम जुन चाहिँ अनावश्यक कामहरूमा वेस्ट गर्नुहुन्छ नि, हो त्यो टाइमलाई चाहिँ बरु तानेर यता फर्स्ट पेपरलाई पनि 2 घन्टा 3 घन्टा छुट्याउनुहोस् न। अनि त्यसपछि जब इक्जाम सकिहाल्छ अनि त्यसपछि मजाले 5-6 घन्टा गरेर यसरी चाहिँ पढ्नुभयो भने बेस्ट हुन्छ। अब इक्जाम कलेजको पनि इक्जाम छ र यो पनि छ भनेर अब दुइटै ब्यालेन्स गरेर लानु पर्यो, यता पनि असर नपरोस् उता पनि असर नपरोस्। जस्तै अब हुन्छ नि मान्छेहरू अब यताउति घुम्न यताउति काम गर्नमा केही समयहरू वेस्ट गरिरहेको हुन्छ नि, हो त्यो समयलाई जोगाएर फर्स्ट पेपरलाई टाइम दिनुपर्छ।
अनि यो जुन घोक्दाखेरि सबै कुरा आउँछ है मलाई। अब घोक्दाखेरि यति कुरा मैले जानेछु भनेर भन्यो, अनि घोक्दाखेरि पछाडि लेख्न बस्दाखेरि त्यो सबै कुरा बिर्से जस्तो हुन्छ कि सर, यो समस्या के होला?
अब त्यो चाहिँ के भन्दैछ, तपाईँ एकदम क्लियर तरिकाले एकदम कन्फिडेन्ट तरिकाले घोक्नुभयो, राम्ररी बुझ्नुभयो भने, घोक्नुभन्दा नि राम्ररी बुझ्नुभयो भने आफ्नो चाहिँ कुराहरू त्यहाँ लेख्न सकिन्छ। जस्तै के हुन्छ, ल्याक अफ क्ल्यारिटीको कुरा तपाईँलाई थाहा छ कि छैन? जस्तै अब धेरै कुराहरू माइन्डमा भयो भने नि चोइसेस बढ्छ, चोइसेस बढिसकेपछि अब कुन लेख्ने नलेख्ने कुराहरूमा अलमल परिन्छ है। त्यही भएर माइन्डमा कुन कुन कुराहरू आवश्यक छ त्यसलाई मात्रै राख्ने, अनावश्यक कुराहरूलाई फिल्टर आउट गर्दै जाने। किनभने हाम्रो माइन्डको बानी के हुन्छ, खास समयमा खास कुराहरू मात्रै याद हुन्छ क्या। अहिले तपाईँलाई आफ्नो लाइफमा नभए नि हजारौँ मान्छेसँग भेट्नु भएको छ, तर अहिले इन्स्ट्यान्ट कसैको फेस याद गर्नु पर्यो भने 5-6 जनाभन्दा बढीको या त 10-12 जनाभन्दा बढीको फेस याद हुँदैन क्या तपाईँलाई। त्यही भएर कुन कुन कुराहरू आवश्यक छ त्यसलाई मात्रै माइन्डमा राख्ने, अनावश्यक कुराहरूलाई फिल्टर आउट गर्दै जाने र त्यो आवश्यक कुराहरू यो नै इम्पोर्टेन्ट छ र यही सही छ भनेर थाहा भइसकेपछि त्यही अनुसार क्लियरिटी आउँछ। क्लियरिटी आइसकेपछि तर्क त्यही अनुसार प्रस्तुत गर्न सकिन्छ, लेख्न सकिन्छ।
हस्।
रिटर्नको केसमा झन् महेश कोहली सरले अझै डिटेलमै भन्नुहुन्छ। के छ सर?
हस्, हुन्छ, धन्यवाद सर।
ल welcome है।
हाम्रो मिनाजी हुनुहुन्छ, ल फटाफट सोध्नु होला, अब धेरै समय छैन हामीसँग।
हजुर हजुर मिनाजी नमस्कार।
बोल्नुहोस्।
सर, मैले नि 2, 3, 4 वर्ष पहिलादेखि नै नोट बनाएको थिएँ लिखितको, अनि त्यो पुरानो नोटमा त्यति राम्रो डिफिनेसन छैन। अनि अब फेरि नयाँ बुक किनेको, त्यसमा छुट्टै डिफिनेसन छ, अनि मोबाइलमा क्लास लिएको त्यसको पनि छुट्टै डिफिनेसन छ। अब म के पढौँ के पढौँ भइसकेछ, अब कुन
ल हो, यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई यो सेग्रिगेसन्सको सिद्धान्तको बारेमा थाहा छ कि छैन?
गरौँ?
यो एकदम इम्पोर्टेन्ट कुरा हो, म आज जुन तपाईँहरूलाई सेयर गर्न गइरहेछु। जस्तै तपाईँहरू धेरै कुराहरू पढ्नुहुन्छ है, तर इक्जाममा जाँदा 81 कलम रोकिन्छ, किन होला त्यो? यहाँ हेर्नुहोस् है, तपाईँहरू त्यो एउटै टपिकको ल मान्नुहोस् 10वटा टिचरको पढ्नुभयो, 10वटा भिडियो हेर्नुभयो, 10 थरीको कुरा माइन्डमा आयो, हो कि होइन? इक्जाममा त्यही क्वेसन सोधिदियो, अब कुन सरको लेख्ने, कुन कुरालाई अगाडि लेख्ने, कुन कुरालाई पछाडि लेख्ने भन्ने कुरामा तपाईँहरूलाई एकदम त्यो डाउट हुन्छ क्या। अब डाउट भइसकेपछि डाउट भनेको अब कुन लेख्ने नलेख्ने कुरै सोच्न टाइम लाग्छ, त्यो सोच्दा झन् अझै त्यो टाइम र त्यहाँ चोइसेसहरू पनि बढ्दै जान्छ। अब यो लेख्ने कि यो सरको लेख्ने कि यो सरको लेख्ने, धेरै अप्सन भइसकेपछि झन् गाह्रो हुँदै जान्छ क्या। त्यही भएर तपाईँ चाहिँ ती जति पनि कुराहरू तपाईँहरू हेर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, कसको बेस्ट लाग्यो त्यसलाई चाहिँ फिल्टर आउट गरेर त्यसको मात्रै नोट बनाउने, बुझ्नुभयो नि?
फेरि नोट बनाउने।
भन्छ नि too many cooks spoil the food भन्छ नि, धेरैजना यदि खाना पकायो भने झन् अझै खानालाई खिचडी बनाइदिन्छ, बिगारिदिन्छ नि। तर एकैजनाले राम्ररी पकायो भने मजाले पाक्छ नि, बुझ्नुभयो नि? हो त्यो कुरा चाहिँ विचार गर्नु पर्यो।
हजुर।
एउटा कुनै आफ्नो गुरु सेलेक्ट गर्नु पर्यो, अनि त्यो गुरुले भनेको अब त्यो तपाईँ 10-12वटा टिचरको हेरिसकेपछि या त 3-4 ठाउँमा पढिसकेपछि यो ठाउँमा राम्रो छ, मैले खोजेको कुराहरू अथेन्टिक डाटाहरू यहाँ भेटिरहेछु भनेर चुज गरिसकेपछि त्यसैलाई फलोअप गर्ने के, बुझ्नुभयो नि?
हजुर सर।
अनि फुल्ली सरेन्डर गर्नु पर्यो के, मनमा केही किसिमको डाउट राख्नु भएन। अब डाउट राख्नु भयो भने अब भन्छ नि खाली भाँडो लिएर गयो भने धेरै कुराहरू भर्न सकिन्छ, भरेको भाँडो लग्यो भने थोरै कुराहरू भर्न सकिन्छ कि। त्यही भएर फुल्ली चाहिँ सरेन्डर गर्नु पर्यो। अनि त्यही अनुसार चाहिँ तपाईँ आफ्नो नोट बनाउँदै, यही नोट इक्जाममा यो क्वेसन सोध्ने बित्तिकै मेरो कलम रोक्नु भएन, म यो नोट पढेको छु, यही नोटको हुबहु कुरा लेखिदिन्छु, it means यो कुरा सही पनि हो भनेर तपाईँको क्लियरिटी आइसकेपछि त्यस्तो प्रब्लम आउँदैन क्या।
अनि सर नहेरिकन लेख्नै सक्दिनँ, लेख्न त मलाई धेरै मन लाग्छ तर बुक पढ्नै मन लाग्दैन, तर विषयवस्तुको ज्ञान राम्रो छैन, अब के लेख्ने के लेख्ने त्यसको लागि।
नहेरिकन त को लेख्न सक्छ आँखा बन्द गरेर, हेर्नै पर्छ नि त लेख्नको लागि।
मैले सरलाई सोधेको सर, के भन्छ लेख्न त्यो आउँदैन, त्यसको लागि विषयवस्तुको राम्रो ज्ञान नभएर हो।
यत्तिकै मजा
के हो, क्ल्यारिटी हुनु पर्यो नि त, विषयको बारेमा गहन अध्ययन त हुनु पर्यो। कलम नरुक्ने गरी लेख्नका लागि त त्यो विषयवस्तु राम्रोसँग बुझेको हुनु पर्यो क्या, त्यसका पार्ट पार्ट केलाएको हुनु पर्यो। यस्तो सोध्यो भने म यसरी सुरु गर्छु, यति कुरा लेख्छु है।
त्यो चाहिँ सुरुमै त्यो गर्नु पर्यो माइन्डसेट।
त्यो चाहिँ तपाईँले जबसम्म बनाउनुहुन्न तबसम्म पेन चल्दैन। फेरि त्यो तयारी गर्दै गर्दाखेरि पनि बढीभन्दा बढी लेखेर गर्नुहोस् क्या, मैले भन्ने गरेको त्यही हो। अब एउटा टपिक छ, तपाईँलाई सोध्छ खेर धेरै कुरा सोध्दै सोध्दैन नि, तपाईँलाई परिचय सोध्छ, महत्त्व सोध्छ, उद्देश्य सोध्छ, रणनीतिहरू सोध्छ, समस्या सोध्छ, समस्या समाधानका उपाय सोध्छ, चुनौती सोध्छ, अनि उसको योगदान सोध्छ, भूमिका सोध्छ। अब यी कुराहरूलाई तपाईँले यताउति खेलाएर लेख्ने न हो। यो क्लियर कन्सेप्ट तपाईँले लिनुभयो भने त पेन रुक्दै रुक्दैन, किनकि ती सबै कुराहरूलाई एउटा टपिक राम्रोसँग पढ्नुभयो भने अर्को टपिकमा तिनीहरूलाई टाइप गर्न नि त मिल्छ नि, होइन? धेरै कुराहरू त उस्तै उस्तै रिपिट भइरहेको देख्नुहुन्छ नि त, होइन?
हजुर।
हो, मात्र त्यही कन्सेप्ट, क्लियर कन्सेप्ट बनाउनुहोस्, त्यसपछि सहज हुँदै जान्छ, गाह्रो हुँदैन।
ल हुन्छ सर, ल thank you, यति नै सोध्नु थियो ल।
ल welcome है।
ल हाम्रो अर्को एउटा साथी हुनुहुन्छ, पुष्कर भट्टजी हुनुहुन्छ। ल क्यामेरा नि अन गरिदिनु होला है।
सर नमस्ते।
नमस्ते पुष्करजी।
नमस्ते पुष्करजी।
अनि मेरो सर म टिचिङ नै गर्छु, यता पम्पाजमा जोइन गरेको 1 मन्थ भयो जति भयो, 1.5 मन्थ भनौँ, 1 देखि 1.5 मन्थ भयो। अब मैले टिचिङ छोड्दा राम्रो होला कि यता जोइन कसरी गर्दा राम्रो होला भन्नु?
हजुर, अब त्यो त अब तपाईँमा भर पर्छ क्या, अब टाइम कतिको म्यानेज गर्न सक्नुहुन्छ। यता चाहिँ तपाईँले कम्तीमा 5।
नछोड्नु टिचिङ।
टिचिङमा म 5 देखि 10 सम्म पढाउँछु, अनि 9 10मा लेखा छ, अनि 5 देखि माथि सोसल राखेको, त्यही भएर के गर्दा राम्रो होला भन्नु होला।
ए सोसल छ भने त नछोड्दा हुन्छ, रिटर्नलाई त तपाईँको सोसल त बेस्ट हो नि, होइन र?
यसो तपाईँ यस्तो फिल्डमा हुनुहुन्छ कि जुन फिल्डले यता पनि हेल्प हुन्छ क्या, र अहिलेको समयमा हामीले के बुझ्नुपर्ने हुन्छ, रिस्पोन्सिबिलिटी पनि आउँछ, सबै कुराहरू जिम्मेवारी पनि निभाउँदै, अब आमा बुवालाई पनि धेरै लोड नदिँदै आफैले पनि सेल्फ डिपेन्ड भएर आफैले तयारी गर्दा झन् बेस्ट हुन्छ क्या। जो मान्छे नि साथीहरू, म एउटा एकदम तितो सत्य भन्दैछु, जो मान्छे मेहनत गर्छ नि त्यसैले नाम निकाल्छ क्या। जस्तै यस्तै काम गर्दै पढ्ने साथीहरूले नै प्रायः जसो नाम निकालेको देखिन्छ।
फेरि टिचिङ ब्याकग्राउन्डबाट आएकाहरूको म्याक्सिमम् सम्भावना हुन्छ है फेरि, किनकि भाषागत उनीहरूको भाषागत जुन हुन्छ नि शैली सिप, त्यो चाहिँ बलियो हुन्छ क्या।
हजुर,
हजुर घर बैतडी हो?
दार्चुला हो सर।
ए दार्चुला हो, ल ठिक छ, ओके।
एकदम खुसी हुनुभयो त आफ्नैतिरको भयो।
आफ्नैतिरको भएर होइन कि, ल खुसी लाग्यो।
नै क्लास लिएको 1 मन्थ जति भयो।
अब
अन्य इन्स्टिट्युट भन्दा मलाई राम्रो लागेको थियो क्या पम्पाजमा पढ्नलाई पनि सबै अब क्लासहरू सबै हुन्छन्, त्यही भएर राम्रो लागेको छ, त्यही भएर यता पनि जोइन गरेको।
हजुर त टिचर हो, अब हजुर त टिचर हो, हजुरलाई केही भन्न सक्दैनौँ हामीले, किनकि टिचर आफैमा एउटा इन्स्ट्रक्टर हो होइन। अब जति चाहिँ तपाईँलाई चाहिँ भनौँ न ज्ञान हुन्छ, अब त्यो सोसल पढाउँदै हुनुहुन्छ भने त तपाईँले अब हेर्नुभयो होला कन्टेन्टहरू प्रायः मिल्छ कि मिल्दैन लोकसेवा सेकेन्ड पेपरको हेर्नु
हजुर, मिल्छ मिल्छ, सबै सबै सोसलमा त जिके त पढ्दै पढ्दैन, सबै म पढेको कुराहरू सबै सबै कुराहरू छन् नि सोसलमा त।
सबै छ नि होइन। हो त्यो भएर
अनि किन
विद्युतको।
टिचिङ नछोड्नु, तर यहाँको जुन फर्मेट छ त्यहाँ फेरि हाम्रो कस्तो हुन्छ भने कलेजतिर स्कुलतिर लेखाउने फर्मेट छुट्टै हुन्छ र लोकसेवाको फर्मेट छुट्टै हुन्छ। यहाँको फर्मेट र त्यहाँको नलेज टक्क मिलाएर।
हुन्छ सर।
ल अरू केही छ?
छैन सर।
ल ल राम्रोसँग तयारी गर्नु होला है त, केही पऱ्यो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल एकजना हुनुहुन्छ टेक्नो स्पार्कबाट आउनु भएको छ, उहाँको नाम चाहिँ भनिदिनु होला है, अघिदेखि सोधिरहनु भएको छ।
ल, हजुरको क्यामेरा अन छ, सोध्न सक्नुहुन्छ। सायद तपाईँ अन्तिम हुनुहुन्छ होला आजको यो सेसनमा। मेरो आवाज सुनिरहनु भएको छ? माइक अन गर्नु भइसकेको छ, बोल्नु त एकचोटि।
त्यहाँ त उज्यालो छ, दिन्छु। ए।
सायद उहाँको छ होला। ल, एकजना अन्तिम हामी लिन्छौँ। रेडमी 9C बाट आउनु भएको छ। ल, बोल्नुहोस् त।
हेलो।
हेलो, नमस्ते।
हजुर नमस्ते।
नमस्ते सर।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हामी सन्चै छौँ हजुर।
हजुर, म नि ठिक छु।
हजुर, भन्नुहोस् त, यहाँ लोकसेवा रिलेटेड केही जिज्ञासा, केही डाउट केही छ भने भन्नुहोस् है हामीलाई।
यो लिखितमाथि क्वेसनहरू हल गर्दाखेरि निष्कर्ष लेख्दाखेरि लास्टमाथि लास्टै गाह्रो लाग्छ, के लेख्ने के लेख्ने जस्तो लाग्छ, कसरी गर्ने होला भनिदिनु न।
त्यसमा जे मन लाग्छ त्यही लेखिदिने हो, गाह्रो मान्ने होइन है।
पहिले क्वेसनहरू हल गर्दाखेरि विषयवस्तुको बारेमा पढ्यो भने त्यो चाहिँ लेख्न सक्छु, तर लास्टमा निष्कर्ष लेख्दाखेरि के लेख्ने के लेख्ने कस्तो अक्क न बक्क कस्तो कस्तो हुन्छ।
यस्तो छ होइन, त्यो तपाईँले के गर्ने हो भन्दाखेरि त्यो क्वेसन अनुसार हुन्छ क्या। जस्तो समस्या छ भने समाधानसँग जोडिदिने, उद्देश्य छ भने चाहिँ माथिका केही उद्देश्य, मतलब एउटा राम्रो उद्देश्यलाई छोडेर माथि उल्लेखित उद्देश्यका अलावा यसको यो पनि प्रधान उद्देश्यको रूपमा रहेको हुन्छ, यसरी भन्न सक्नुहुन्छ। अनि चाहिँ जस्तो तपाईँलाई चाहिँ चुनौती छ भने यी चुनौतीहरूको सामना गर्न सकेको खण्डमा यो हुने देखिन्छ, यो तरिकाले त्यो त क्वेसन अनुसार मजाले लेख्न सकिन्छ।
त्यो
जस्तो व्यवस्था सोधेको छ भने यी व्यवस्थाहरूको कार्यान्वयनसँग जोडिदिनुहोस्, कानुनको कुरा सोधेको छ भने त्यसलाई कार्यान्वयनसँग जोडिदिनुहोस्।
निष्कर्ष
सिम्पल छ नि त्यो लेख्न त।
कुनै संविधान अनि कुनै संविधानको ऐनमाथि भएको व्यवस्थाहरू लेख्दाखेरि निष्कर्ष नलेख्दा ठिक हुन्छ कि निष्कर्ष लेख्यो भने अलि धेरै मार्क्स आउँछ? कसरी मार्क्स बढी आउँछ?
त्यो धेरै थोरै मार्क्स भन्दा पनि त्यो हिँड्ने बेलामा बाई भनेको चाहिँ राम्रो हुन्छ। त्यो संविधानको होस् कानुनको होस्, संविधानको क्वेसन छ भने त्यसमा भएको व्यवस्थालाई कार्यान्वयन पक्षसँग जोडिदिने नि एक लाइनको।
त्यो मार्क्समाथि त्यो निष्कर्ष लेख्दाखेरि समस्या लेखेर सुझाव दिन अलि उपयुक्त हुन्छ कि डाइरेक्टली सुझाव दिने हो?
यस्तो छ, सुझाव चाहिँ अब माथि समस्या लेख्नु भएको छैन भने त समस्या दिएर सुझाव दिँदा हुन्छ,
हजुर।
माथि अलरेडी समस्या छन् भने त सिधै सुझाव दिए भयो नि।
अब हाम्रो फर्स्ट पेपर, सेकेन्ड, थर्ड सबै अब इक्जाम लगातार हुन्छन् होला, यसलाई कसरी म्यानेज गर्ने सर?
त्यो त अब समय त म्यानेज गर्नु पर्यो। अब कुन चाहिँ तपाईँको बलियो, सो फर्स्ट पेपरको एकलट तयारी भइसकेको छ भने त उसलाई थोरै कम समय दिए नि हुन्छ नि त, होइन?
हजुर।
अनि सेकेन्ड थर्ड पेपरलाई अलिक बढी समय दिनु पर्यो।
अब वैशाखको महिनादेखि त कन्टिन्यू इक्जाम भइरहेको छन्, फर्स्ट, सेकेन्ड, थर्ड कन्टिन्यू। अब एक दुई हप्ता नबित्दै फेरि इक्जाम आइहाल्छ, त्यसपछि कसरी तयारी गर्ने?
होइन, फर्स्ट पेपरको रिजल्ट आइसकेपछि टाइम हुन्छ, टाइम हुन्छ, एक दुई हप्ता त होइन।
अनि
एक महिना जति टाइम हुन्छ त्यतिन्जेलसम्म एकलट सर्लक्क तपाईँले सकाउनु पर्यो है। त्यति बेला भनेको टाइम, त्यति बेलाको टाइम भनेको रिभिजनको टाइम मात्रै हो क्या,
सेप्टेम्बर
मधेस प्रदेशको अब मधेस गण्डकी अब 5 गते इक्जाम छ, त्यसपछि फेरि 2-3 हप्ता पछाडि पेपर इक्जाम भइहाल्छ।
ए उहाँले धेरै प्रदेशको भन्नुभयो।
अनि फर्स्ट पेपर
दिँदै गर्नु, इक्जाम दिँदै जाँदा झन् प्र्याक्टिस हुँदै जान्छ, अझै झन् त्यो नलेज हुँदै जान्छ।
रिटर्न फर्स्ट पेपर हुँदै भइरहेको छ नि, अब त्यति बेला कसरी तयारी गर्ने दुईवटालाई भ्याउने तरिकाले?
त्यो त सँगै लाने हो कि।
फर्स्ट पेपर पनि नपुग्दैन।
अहिलेसम्म सेकेन्ड थर्ड पढ्नु भएकै छैन र?
मैले पढेको छु, यता क्लासमाथि त राम्रोसँग पढेको छैन, भर्खर जोइन गरेको, तर पहिले पढेको।
एकलट हेर्नु भएको छ नि,
हजुर, पहिले त राम्रोसँग पढेको हो पढ्न त।
भइगयो त। बिचमा एक महिनाको समय हुन्छ, मजाले पढ्दै जाने। अब यस्तो छ, प्रदेशका कुराहरू केही नयाँ छन्, त्यो चाहिँ भनौँ न त्यो ऐन कानुनका कुराहरू नयाँ हुन्, ती चाहिँ कहीँबाट खोजेर, अब नेटबाट खोजेर हुन्छ कि कताबाट खोजेर हुन्छ, 80-90% त मिल्छ, बाँकी कुराहरू केही कुराहरू मात्रै फरक हो, त्यो चाहिँ सेल्फ स्टडी गर्ने।
70% समस्या
फर्मेट तपाईँलाई थाहा छ, त्यही फर्मेटमा पढे हुन्छ।
फर्मेट त थाहा छ सर, तर निष्कर्ष लेख्न लास्टै गाह्रो लाग्छ।
त्यो निष्कर्षलाई किन पहाड बनाउनु भएको हे भगवान्? त्यसमा तपाईँले एउटा राम्रो सेन्टेन्स लेख्नु होला, राम्रो राम्रो सेन्टेन्स लेख्नु होला होइन, त्यो जे लेखे पनि हुन्छ क्या, त्योसँग रिलेटेड लेख्नु होला, माथिका कुराहरू जम्मै रिपिट नगर्नु होला, बाँकी त समाधान दिए हुन्छ होइन।
क्लासमा त्यही
अनि चाहिँ के अरे सुधारका उपाय दिए हुन्छ, अर्थात् उद्देश्य सोधेको छ भने एक दुईवटा उद्देश्य चाहिँ माथि छोडेर तल उद्देश्यकै रूपमा टुङ्ग्याइदिए हुन्छ होइन। के छ त, त्यो गाह्रै छैन क्या। त्यसलाई चाहिँ तपाईँ निष्कर्ष राम्रो लेख्यो भने धेरै मार्क्स आउने, निष्कर्ष नराम्रो भयो भने मार्क्स नआउने होइन नि। त्यो त हिँड्ने बेलामा बाई भने मात्रै हो। त्यसमा त्यसलाई चाहिँ गाह्रो मान्नु भएन क्या, लेख्ने कोसिस गर्नु पर्यो, केही न केही आउँछ, जे आउँछ त्यो राम्रै हुन्छ।
अनि यस्तो प्रश्नमाथि कार्यालय व्यवस्थापनको महत्त्व लेख भनेर प्रश्न गर्यो भनेपछि परिभाषा लेखेर, निष्कर्ष लेखेर अनि त्यो सबै लेखेर लेख्दाखेरि मार्क्स धेरै आउँछ कि डाइरेक्टै विषयवस्तुतिर गएर निष्कर्षमाथि टुङ्ग्याइदियो भने राम्रो मार्क्स आउँछ?
यस्तो छ, तपाईँको कार्यालय व्यवस्थापनको महत्त्व सोधेको छ भने तपाईँले सिधा सिधा शीर्षकमा चाहिँ कार्यालय व्यवस्थापनको महत्त्व लेख्ने, अन्डरलाइन गर्ने, एक लाइनको परिचय दिने, कार्यालय व्यवस्थापन भनेको यो हो, यसका महत्त्वहरू देखाए बमोजिम छन् भन्ने महत्त्व बरु बढाएर लेख्ने। कार्यालय व्यवस्थापनको परिचय छुट्टै लेखिराख्नु पर्दैन, धेरै लेखिराख्नु पर्दैन, किनकि हामीलाई परिचय सोधेको छैन, महत्त्व सोधेको छ। महत्त्व लेख्नुभयो भने जति महत्त्व बढी लेख्नुभयो त्यति बढी मार्क्स आउने हो। सो महत्त्वलाई फोकस गर्ने, इन्डिङ गरिदिने, त्यसरी लेख्ने।
ल, हजुरको नाम चाहिँ के पो?
मेरो नाम विपना गिरी, घर रुकुम पश्चिम त्रिवेणी गाउँपालिका, वडा नम्बर 7।
ए ल ल, तयारी राम्रोसँग गर्नु होला है।
हस्, हुन्छ।
ल ल, एकजना गोकुलजीले सोध्नु भएको छ, अब एनइए को तयारी गरेर नाम निकाल्न सकिएला भनेर सोध्नु भएको छ।
सकिन्छ सकिन्छ है, मजाले सकिन्छ, त्यो नसकिने हुन्छ र हल्का गाह्रो हुन्छ तर गर्नुहोस् हुन्छ, असारतिर एक्जाम हुन्छ।
ल, अन्तिममा रविजी हुनुहुन्छ, उहाँलाई मैले उ गरेँ र त्यसपछि चाहिँ हामी आजलाई यति नै गर्छौँ। अरू साथीहरूको पालो अब आज नआएकोमा सरी, नेक्स्ट टाइमबाट हामी तपाईँहरूको उ गरौँला है त। ल रविजी।
हेलो सर, नमस्ते।
नमस्ते रविजी।
नमस्ते रविजी।
सर, मेरो पनि प्रब्लम त्यही थियो, त्यो निष्कर्ष लेख्दाखेरि त्यही कन्फ्युजन थियो कसरी लेख्ने भनेर। अब पाँच एकजनाले भनेको थियो 5 मार्क्समा पर्दैन भनेर, अनि एकजनाले भनेको थियो 10 मार्क्समा मात्रै लेखे पनि पुग्छ। एउटा नाम निकालेकै साथीले भनेको थियो त्यो 5 मार्क्समा मैले लेखेको थिएन। अब त्यही समस्या मेरो पनि रहेछ, कसरी लेख्ने भनेर निष्कर्ष।
त्यो त अघि मैले भनिसकेको छु कसरी लेख्ने भनेर, त्यही हो कि निष्कर्षलाई
त्यही मेरो पनि प्रब्लम त्यही थियो। अब 5 मार्क्समा पर्छ कि पर्दैन सर?
लेखेको राम्रो हुन्छ,
लेखेको राम्रो।
लेखेको राम्रो हुन्छ।
अनि हाम्रो के अरे पम्पाजमा जस्तै रेकर्डेड भिडियोहरू पनि छ होइन?
हजुर,
अनि हाम्रो दैनिक लाइभ क्लासहरू पनि भइरहेको हुन्छ। अब यताको पढ्ने कि त्यो उताको पढ्यो भने यताको लाइभ क्लास फेरि छुट्छ, अब फेरि याद पनि गर्नुपर्छ, त्यसको लागि पनि समय मिलाउनु पर्छ। अब त्यो रेकर्डेड भिडियो पढ्दाखेरि राम्रो कि यो लाइभ पढ्ने, ती एउटा समस्या थियो मलाई।
यसो हो, लाइभ चलेको बेला चाहिँ हजुर लाइभ लिनु होला, बुझ्नुभयो नि। रेकर्डेड भनेको अब सबैको आवश्यक पर्दैन, जस्तै कुनै टपिकमा डाउट लागेको छ त्यो अलरेडी हाम्रो रेकर्डेड हुन्छ क्या, लाइभ लिइसकेपछि त्यसमा रेकर्डेड यत्तिकै आइहाल्छ, त्यसको लागि एक्स्ट्रा त्यो गर्नु पर्दैन है। अनि त्यो रेकर्डेड जुन जुन टपिकहरू तपाईँलाई गाह्रो लागिरहेछ या छुटेको जस्तो फिल भएको छ त्यो त्यो टपिकहरू मात्रै रेकर्डेड हेर्ने।
हजुर।
अब जुन लाइभमै पढिसक्नुभयो त्यो रेकर्डेड त हेर्नु पर्दैन नि। र लाइभमा यस्तो हुन्छ क्या, रेकर्डेडमा मैले चाहिँ म्याक्सिमम् स्टुडेन्टहरूको के प्रब्लम हेरेँ, बाध्यता हुँदैन क्या।
हजुर।
जस्तै अब आज पढ्ने मन गर्यो अहिले पढ्ने, फेरि एकछिनमा निदाइहाल्ने, फेरि भोलि पढिहाल्छु। तर लाइफमा त पढिन भने त्यो त छुट्छ भन्ने हुन्छ नि त, त्यति बेलासम्म त टाइम छुट्याएर भए पनि पढिन्छ क्या।
छुट्छ। हो सर।
त्यही भएर मेरो सजेसन चाहिँ लाइभ लिँदा नै बेस्ट हुन्छ क्या। नभए रेकर्डेड युट्युब मान्छे पढ्छ नि, युट्युबमा पनि छ नि त एजुकेसनल कन्टेन्टहरू धेरै, तर हेर्छ एकछिन फेरि छोडिदिन्छ, मनको कुरा हो क्या त्यो।
अनि छ छ छ। अनि महेश सरसँग एउटा क्वेसन थियो सर, परिभाषा चाहिँ लेख्दाखेरि एउटा अब भन्नाले अब एउटा परिभाषा लेख्यौँ भनिन्छसम्म, अनि एउटा दुईटा सपोर्टिभ पोइन्ट, अनि एउटा विकासक्रम लेख्दाखेरि विकासक्रम भन्नाले अब जहिलेदेखि सुरुवात भएको छ त्यति लेखे पुग्छ सर एउटा?
अवधारणा हुन्छ हुन्छ, धेरै लेख्नु पर्दैन।
अवधारणाको
अब कति नम्बरमा सोधेको छ क्या, फेरि एक नम्बरमा सोधेको छ भने त्यति लेख्नु पर्दैन क्या,
त्यति लेख्नु पर्दैन, एउटा परिभाषा दिए पुग्छ त्यसलाई?
पुग्छ एक नम्बरको लागि। कम्तीमा दुई ढाई लाइन त जान्छ नि, एक लाइन के अरे एक नम्बरको लागि परिभाषा होइन।
ए,
अनि त्यो त्यत्रो लेख्नुभयो भने फेरि टाइम म्यानेज हुँदैन कि, समस्या त्यो हुन्छ।
हजुर हजुर हजुर।
सो अब दुई नम्बरको लागि सोधेको छ भने तपाईँले
अनि 3 मार्क्समा सोध्यो भने त्यही विकासक्रम लेख्ने, ती अवधारणाको मिलाएर नि लेख्ने।
हो।
हस् सर, यति थियो क्वेसन। हस् सर, धन्यवाद।
हस्।
ल welcome है।
ल, धेरै धेरै धन्यवाद रविजी। र अन्तिममा चाहिँ यहाँ एकजना साथीले सोधिरहनु भएको थियो, फिजिकल क्लास भन्दा अनलाइन क्लास र फिजिकल क्लासको फरक भनेर भन्नुभएको छ, त्यसको बारेमा थोरै भनिदिनु होला, त्यसपछि चाहिँ हामी आजलाई यो इन्ड गर्छौँ।
अनलाइन क्लास र फिजिकल क्लासको बारेमा मैले एउटा भिडियो पनि बनाएको थिएँ साथीहरू। अब यहाँ हेर्नुहोस् है, हरेक कुराको फाइदा र बेफाइदा दुइटै हुन्छ, तर अनलाइन क्लासको फाइदाहरू बढी छ है। एक त आफ्नै स्थानीय तहमा आफ्नै घरमा मजाले आफ्नै घरको खाना खाएर मजाले तपाईँ पढ्न सक्नुहुन्छ है, एउटा त्यो भयो। अर्को चाहिँ तपाईँहरूको समयको बचत हुन्छ, ट्राभल गरेर कतै जानु परेन, सरको लागि कुर्नु परेन, ठ्याक्क घरमा समयमा स्टार्ट गर्ने, समयमा एन्ड हुन्छ है, त्यो भयो। अनि छुटेको क्लासेसहरू तपाईँहरू चाहिँ ल कुनै दिन केही कारणवश छुट्यो, बिरामी पर्नुभयो, त्यसको रेकर्डेड भिडियो हेर्न पाउनुहुन्छ हुबहु क्लासको। र इकोनोमिक हिसाबले पनि धेरै सस्तो पर्छ है, किनभने तपाईँहरू चाहिँ अब फिजिकल गइसकेपछि अब त्यही अनुसार भाडा तिर्नु पर्यो जहाँ बस्नुहुन्छ, के भन्दैछ जुन इन्स्टिट्युटमा पढ्नुहुन्छ त्यो इन्स्टिट्युटको छुट्टै पेमेन्ट गर्नुपर्ने हुन्छ। र एउटा कोर्स कम्प्लिट हुन 4 महिना लाग्छ। अब ल मान्नुहोस् 4 महिना खानै बस्नको लागि होस्टेलमा बस्नुभयो भने तपाईँको नभए नि 12,000को दरले 48 पर्छ, 48-50 हजार, पकेट मनीसँग गरेर यताउति 50-60 हजार पर्छ है। र त्यति 50-60 हजार खान बस्न खर्च भयो। ल जुन इन्स्टिट्युटमा पढ्नुहुन्छ एभरेजमा इन्स्टिट्युट पछि फीहरू फरक हुन्छ, एभरेजमा ल नायब सुब्बा कोर्सको लागि 15 देखि 20 हजार, 20 हजार लिइहाल्छ, 50 र 20 70 हजार भयो। यताउति ट्राभल स्राभलमा 10,000 खर्च, खाजामा लगभग 80-90 हजार खर्च हुन्छ। र त्यही कोर्स तपाईँ घरमा पढ्नुभयो भने 7 देखि 8 हजारमा पढ्न पाउनुहुन्छ कि हो। तपाईँहरूले के गर्नु पर्यो त, अनलाइन क्लासलाई सिरियसली लिनु पर्यो, डिसिप्लिनमा भएर पढ्नु पर्यो कि। जसरी फिजिकलमा गएर डिसिप्लिन भएर पढ्नुहुन्छ नि, सेम अनलाइनमा पनि डिसिप्लिन। अब म्याक्सिमम् साथीहरूको के गुनासो हुन्छ, ए फिजिकलमा टिचरहरूसँग इन्ट्रेक्सन गर्न पाइन्छ, टिचरहरूसँग क्वेसन सोध्न पाइन्छ, त्यो भ्रम नपाल्नुहोस् है, त्यो भ्रम नपाल्दा नै हुन्छ। किन त साथीहरू, ल अब थोरै स्टुडेन्ट छ त्यो केसमा तपाईँ क्वेसन सोध्न सक्नुहुन्छ, तर प्रायः जसो लोकसेवा अब पढाउने इन्स्टिट्युटहरूमा एउटा क्लासमा 100-150 जना हुन्छ नै है। अब पक्कै पनि राम्रो इन्स्टिट्युट रोज्नुभयो भने 100-150 जना हुन्छ। अब त्यो 100-150 जनाको बिचमा अब टिचर आउँछ, नोट लेखाउँछ, पढाउँछ, जान्छ है, तर क्वेसन गर्न मौकै पाउनुहुन्न, बुझ्नुभयो नि। र अब अनलाइनकोमा जुन जुन फिजिकलमा फेसिलिटीहरू छ त्यो त हामी अनलाइनमा पनि प्रोभाइड गरिरहेछौँ, जस्तै रिटर्नको कपी चेक, फिडब्याक, डाइरेक्ट टिचरहरूसँग इन्ट्रेक्सन, थाहा छ कि छैन हो। त्यो कुराहरू चाहिँ अब अनलाइनमै पोसिबल भइसकेपछि अनलाइन अब होइन मलाई चाहिँ अनलाइन हुँदै हुँदैन फिजिकलै पढ्छु भने त तपाईँहरूको चोइस हो, बुझ्नुभयो नि। तर मेरो सजेसन चाहिँ अहिलेको अब टेक्नोलोजीको समयमा अनलाइन बेस्ट। अब यो टेक्नोलोजी नभएको भए त फिजिकल नै थियो अब त्यति समयमा। अब समय अनुसार सबै कुराहरू परिवर्तन हुँदै जान्छ, भोलि फेरि अब फिजिकलको ट्रेन्ड आउन सक्छ, त्यो अनुसार त्यति बेला त्यही हुन्छ। अहिले चाहिँ अनलाइनको ट्रेन्ड छ, त्यो बुझ्नुपर्छ है साथीहरू।
ल सरलाई पनि धेरै धेरै धन्यवाद। महेश सरको केही छ यसको धारणा?
छैन, दीपक सरले जे भन्नुभएको छ त्यही हो कुरा।
ल सरहरूलाई धेरै धेरै धन्यवाद, समय छुट्याइदिनु भयो। यो 1.5 घन्टा जति हामी बस्यौँ र जति पनि साथीहरू उपस्थित हुनुभएको थियो अन्तिमसम्म बसिदिनु भयो, धेरै धेरै धन्यवाद। यति कुरा जानकारी गराउँदै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद है त। ल सरहरूलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद। ल साथीहरू, अब चाहिँ हाम्रो भोलिबाट नयाँ कक्षाहरू हुन्छन् है। तपाईँहरू नायब सुब्बा खरदारको रेगुलर लिनुभएको साथीहरूको त क्लास त भइ नै रहेको छ। र एकजना साथीले अघि सोध्नु भएको थियो, हाम्रो स्टडी भन्ने सेक्सनमा चाहिँ हामीले सकेसम्म चाहिँ सबै टपिकहरूको चाहिँ छुट्टाएर, टपिक छुट्टाएर नै रेकर्डेड भिडियोहरू सिस्टमेटिकली राखिदिएको छौँ। जस्तै खरदारको तपाईँहरूलाई सेकेन्ड पेपरको सेकेन्ड खण्डको 2.7 हेर्न मन लाग्यो भने 2.7 कै भिडियो जुन टपिक छ त्यही टपिकको हामीले सिस्टमेटिकली हेरेर मिलाएर राखिदिएका छौँ, त्यसरी हेर्न सक्नुहुन्छ। जिकेको पनि त्यही हो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको के पढ्न मन लाग्यो त्यही अनुसार हामीले छुट्याएर राखिदिएको छौँ। र हाम्रो हेल्पलाइन नम्बरहरू 11 9811332116 यो फोन नम्बरहरू छ। र आज चाहिँ हाम्रो महेश कोली सरको फिडब्याक क्लास नराखिकन सरले चाहिँ यो नासोको फिडब्याक एकदमै फ्रेस बनाउनु भएको छ, त्यो हामीले अब केही मिनटमा पोस्ट गर्दैछौँ। एपमा पनि फेसबुकमा पनि त्यो हेर्न सक्नुहुन्छ। खरदारको पनि सरले भोलितिर बनाउनुहुन्छ, त्यो हामी राखिदिन्छौँ। आज हामीले फिडब्याक नगरिकन यो सेसन गरौँ भन्ने प्लानले हामीले फिडब्याक सेसन राखेनौँ।
त्यसको लागि चाहिँ तपाईँहरूले एउटा कम्प्रोमाइज भनौँ अथवा हामीले पिडिएफ राखिदिएको छौँ, त्यो हेर्न सक्नुहुन्छ। र पास्ट क्वेसन्सहरू पहिला सोधेका फर्स्ट पेपरका क्वेसनहरू हाम्रो वेबसाइटमा प्रशस्त रूपमा रहेका छन्। हाम्रो एपमा पनि म्याटेरियलमा गएर हेर्नुभयो भने सेम कुरा देखाउँछ। र हाम्रो एउटा कन्ट्रिब्युसन चाहिँ हामीसँग भएको पास्ट क्वेसन्सहरू जोसुकैले हेर्न पाओस् भनेर चाहिँ हामीले यो वेबसाइटमै राखिदिएका छौँ। तपाईँहरू हाम्रो pampajeducation.com.np भन्ने वेबसाइटमा जानुभयो भने स्टडी म्याटेरियल्समा गएर ओल्ड मोडल सेटमा क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँ सबै देख्न सक्नुहुन्छ। जस्तै मलाई सङ्घ संस्थाको नेपाल विद्युत प्राधिकरणको हेर्न मन छ भने यहाँ इलेक्ट्रिकलको राखिदिएको रहेछौँ। यसरी फर्स्ट पेपरको क्वेसनहरू यसरी देख्न सक्नुहुन्छ। डाउनलोड गर्न मिल्छ, यहाँ हेर्नुहोस् त, डाउनलोड भन्ने अप्सन छ, क्लिक गर्नुभयो भने मजाले मिल्छ। यो क्वेसनहरू डाउनलोड गर्नमा केही छैन, यो हामीले बनाएको क्वेसन होइन, लोकसेवाले सोधेको क्वेसन हो। हामीले यसलाई कलेक्सन मात्र गरेर राखेको हो। लास्ट इयरको 82 सालमा सोधेको प्रथम पत्रको इक्जामको क्वेसन हेर्न मन छ भने यसरी हेर्न सक्नुहुन्छ है। हेर्नुहोस्, यो वैशाखको 20 गते सोधेको प्रश्न रहेछ होइन। त्यसै गरी तपाईँलाई लुम्बिनी प्रदेशको 71 को सोधेको छ, त्यो पनि हामीले राखिदिएको छौँ। यति सबै यति धेरै राखिदिएका छौँ, कम्तीमा पनि यहाँ 30 35 26वटा त राखिदिएका रहेछौँ होइन। यो कलेक्सनहरू अझै थप्दै जानेछौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। नोटहरू चाहिँ हाम्रो डाउनलोड हुँदैन, किनभने हाम्रो सरहरूले धेरै मेहनत गरेर बनाउनु भएको नोटहरू छ। त्यो हामीले तपाईँहरूलाई डाउनलोड गर्न दियौँ भने बजारभरि नै त्यो पुग्छ। त्यसले गर्दाखेरि हाम्रो पम्पाजमा एडमिसन गरेको स्टुडेन्टहरूलाई मर्का पर्छ र हाम्रो सरहरूको यो नोटहरूको पनि कपिराइट अथवा यो बौद्धिक सम्पत्तिको रूपमा त्यसलाई चाहिँ असर गर्छ भनेर चाहिँ हाम्रो एपमा चाहिँ राम्रोसँग राखिदिएका छौँ। त्यसलाई अफलाइन बनाउने क्रममा छौँ, त्यो हेर्नु होला। प्रिन्ट गर्न यस्तो हो कि साथीहरू, तपाईँहरूले त्यसलाई नोट बनाउने हो होइन। तपाईँले प्रिन्टै गर्नु छ भने बुक किन्नुहोस्, हाम्रो कमल सरको बुक छ होइन। कमल सरले यति मेहनत गरेर बुक बनाउनु भएको छ विगत लामो समयदेखि, त्यो बुक हेर्नुहोस् होइन। नोट भनेको त तपाईँहरूले आफैले नोट बनाउने हो, त्यो प्रिन्ट गरेर उ गर्नुभन्दा तपाईँले आफै नोट बनाउँदा बेस्ट हुन्छ। त्यो कुरा जानकारी गराएँ। नयाँ कक्षा भनेकै नयाँ टपिक हो साथीहरू। मैले तपाईँहरूलाई नयाँ कक्षा भनेको A to Z नयाँ जिरोबाटै सुरु गर्ने भनेको होइन। लोकसेवामा जहाँसुकै पनि नयाँ कक्षा भनेको रोटेसन वाइज हुन्छ, मेनली गरेर अनलाइन कक्षामा है। नयाँ टपिक भएपछि त्यो नयाँ कक्षा हो। र भोलिबाट कन्टिन्यू क्लास लिनुभयो भने अगाडि छुटेको क्लासहरूको रेकर्डेड पनि पाइन्छ र रिपिट पनि हुन्छ। त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। सेकेन्ड थर्ड पेपरको लागि नासुको कुन बुक लिँदा हाम्रो कमल सरको इन्सपायर पब्लिकेसनको किताब लिँदा हुन्छ। हामीले फेसबुकमा पनि राखिदिरहेका हुन्छौँ। सरको सेटको पनि बुक छ, होल कन्टेन्टको पनि बुक छ। त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। र हाम्रो वेबसाइटहरू पनि हेर्नुहोला। हाम्रो अर्को वेबसाइट रहेको छ पम्पाज एसपिरेन्ट्स भन्ने। यसमा पनि तपाईँहरूले भ्याकेन्सी सेक्सनमा गयो भने आज हेर्नुहोस् त, अब खरिदारको फर्म भर्नलाई 10 दिन बाँकी रहेछ होइन। यसको सबै डिटेल्सहरू यहाँ हामीले राखिदिएको छौँ। तपाईँहरूले सबै जस्तै गण्डकी प्रदेशको अस्ति भर्खरै सकिएको रहेछ, कुन कुन प्रदेशको फर्म खोल्यो, यसको दस्तुर के छ, अनलाइन फर्म कसरी भर्ने, सबै कुराहरू यहाँ हामीले राखिदिएका छौँ। यो हेर्नुहोला। र भोलि बिहान 6 बजेबाट नै जिके को क्लास दुईटा भइरहेको छ हरेक दिन। आइक्यूको क्लास डेली हुन्छ, म्याथको क्लास डेली हुन्छ, रिटर्नको पनि सेकेन्ड पेपर पनि हुन्छ, थर्ड पेपर पनि हुन्छ। विद्युत प्राधिकरणको पनि यता लेखाको छुट्टै हुन्छ, प्रशासनको छुट्टै हुन्छ। र भोलिबाट नेपाल टेलिकमको पनि नयाँ कक्षा सुरु हुँदैछ बजार व्यवस्थापनबाट, त्यो कक्षामा पनि जोडिन सक्नुहुन्छ। शिक्षक सेवा आयोगको पनि लाइसेन्सको क्लास भोलिबाट नयाँ कक्षा सुरु हुन गइरहेको छ। शिक्षक सेवा आयोगको त भइरहेको छ कमान्डो क्लास होइन। तपाईँहरू के केमा जोडिन चाहनुहुन्छ सबैलाई welcome छ। त्यति कुरा जानकारी गराउँदै अन्तिमसम्म बसिदिनु भएको साथीहरूलाई विशेष विशेष धन्यवाद। हाम्रो पम्पाज एजुकेसनलाई चाहिँ धेरै सपोर्ट माया गरिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। र तपाईँहरूलाई जुनसुकै पनि समस्या छ, जानकारी लिन मन छ भने पम्पाज एजुकेसनको फेसबुक पेजमा हाम्रो हेल्पलाइन नम्बरहरू छन्। जतिखेर पनि बिहानको 5 बजीदेखि बेलुकाको 11 बजीसम्म एनी टाइम तपाईँहरूले फोन गरेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यति कुरा जानकारी गराएँ। मैले यहाँ नम्बर पनि छोडिदिएको छु। तपाईँहरूलाई कमान्डो क्लास चाहिएको छ, कम्बो प्याकेज चाहिएको छ भने पनि हामीसँग उपलब्ध छ। त्यति कुरा जानकारी गराउँदै अहिले म बिदा हुन्छु। सबैजनालाई धन्यवाद। शुभरात्रि।